साथीहरू सम्पूर्णमा नमस्कार। म आरआर अवस्थी उपस्थित भइसकेको छु तपाईहरूको माझ। आज हामीले नियमित क्लासमै छौँ। भर्बल एनालोजी अन्तर्गतको एन क्लासिफिकेसन पढ्दै थियौँ। क्लासिफिकेसन अन्तर्गत तीन टाइपको क्लासिफिकेसनमा नम्बर क्लासिफिकेसन, अल्फाबेट क्लासिफिकेसन र वर्ड क्लासिफिकेसन है। नम्बर क्लासिफिकेसन, अल्फाबेट क्लासिफिकेसन र वर्ड क्लासिफिकेसनमा थियौँ, जसमा नम्बर क्लासिफिकेसन अन्तर्गत नै हामीले 3 दिन पढिसकेका थियौँ। आज चौथो दिन नम्बर क्लासिफिकेसन। यति राम्रोसँग हेर्नुभयो भने नम्बर क्लासिफिकेसनलाई थप हेरिराख्नु पर्दैन। आज चौथो दिन हो हामीले पढ्नु लागेको नम्बर क्लासिफिकेसन है त। यस अन्तर्गत एकमा नम्बर क्लासिफिकेसन, यस अन्तर्गत दुईटा कुरा हेरेका थियौँ हामीले है। एउटा चाहिँ सिङ्गल नम्बर र एउटा चाहिँ pair of numbers classification है। हामीले पेयर अफ नम्बर्स क्लासिफिकेसनमा एन्ट्री नै गरेका छैनौँ, सिङ्गल नम्बर क्लासिफिकेसन अन्तर्गत नै छौँ। सिङ्गल नम्बर क्लासिफिकेसन अन्तर्गत हामीले सबै कुराहरू हेरिसक्यौँ र अब केही यस्ता क्वेसनहरू हेर्छौँ थप आज फाइनल केही बाँकी रहेका क्वेसनहरू है। जस्तो हामी डाइरेक्ट क्वेसनबाटै जान्छौँ। यस्तोमा अब हामीले हेरी जोर बिजोर के अरे प्राइम कम्पोजिट, त्यसपछि स्क्वायर क्युब, एक्सको power n, square plus minus certain number, cube plus minus certain number, एक्सको power n plus minus certain number, यी यस्ता कुराहरू सबै पढिसक्यौँ है। र आज ती बाहेक पनि के अरू एक्स्ट्रा क्वेसनहरू हुन्छन् कि त्यस्तो टाइपको है हामीलाई सोध्न सक्ने भनेर, जस्तो एउटा मैले इक्जाम्पल दिन्छु है। यो क्वेसन अलि राम्रो छ है त। 13 है, देख्ने बित्तिकै के लेख्न लाग्यो भन्ने त थाहा भइसक्यो होला, तर पनि एन्सर थाहा पाउनु गाह्रो छ। 17, त्यसपछि 23, त्यसपछि 37, 37 है, यति छ। यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने छ है। 13, 17, 23 र 37 है। हामीले हेर्ने कसरी भनेका छौँ त्यो कुरामा गइहाल्यौँ। पहिला हामी हेर्ने कसरी भनेका छौँ त्यो कुरामा गइहाल्यौँ है।
हेर्ने कसरी भनेको छौँ त्यो कुरामा गइहाल्नु है। कसरी हेर्ने त सुरुमा हामीले भने हामीले हेर्ने दुईटा, सुरुमा त यो सिङ्गल नम्बर क्लासिफिकेसन हो है, एउटा एउटा नम्बर मात्रै छ एउटा अप्सनमा, सिङ्गल नम्बर क्लासिफिकेसन हो। यसमा हेर्ने भनेको हामीले हेर्ने भने हो जोर बिजोर हैन, संयुक्त हैन, root square, square plus minus certain number, certain number, अर्को x को पावर n, x को power n plus minus certain number र मल्टिपल अफ नम्बर। यति कुरा हामीले हेर्ने भनेका थियौँ। सिङ्गल नम्बर क्लासिफिकेसनमा जोर बिजोर संयुक्त root square, square of plus minus certain number, cube, cube plus minus x को पावर n, x को power n plus minus certain number र मल्टिपल्स अफ सर्टेन नम्बर, यति कुराहरू चाहिँ हामीले हेर्ने भनेका थियौँ है। यति कुराहरू हामीले हेर्ने भनेका थियौँ। तर अब यो क्वेसन चाहिँ विशेष छ है। यो कसरी विशेष छ भन्दाखेरि अब यहाँ छुट्याउन हामीलाई गाह्रो छ कि अलिकति कन्फ्युजन दियो, यसमा अलिकति दिमाग लगाउनु पर्ने छ है। अब जोर बिजोरको कुरा गर्ने हो भनेपछि त यी सबै बिजोर छन्, सबै बिजोर, जोर बिजोरको जोर होइनन्, सबै बिजोर छन्, यसबाट छुट्याउन सकिएन। बुझ्नुभयो बुझ्नु भएन? जोर बिजोरमा सबै बिजोर छन्, यसबाट छुट्याउन सकिएन। रुट र संयुक्तमा कुरा गर्ने हो भने सबै रुट छन्, सबै रुट छन्, सबै बिजोर छन्, सबै बिजोर छन्। बुझ्नुभयो कि बुझ्नु भएन? सबै बिजोर छन्। अर्कोमा सबै के छन्? रुट छन्, सबै रुट छन् है। किनभने 13 पनि रुट हो, प्राइम नम्बर हो, यो 17 पनि प्राइम नम्बर हो, 23 पनि प्राइम नम्बर हो र 37 पनि प्राइम नम्बर हो है। 37 पनि प्राइम नम्बर हो है। अब त्यसो हो भने, यदि त्यसो हो भने अब के गर्ने त भन्ने कुरा। अब त हामीले स्क्वायरमा जाने भनेका थियौँ, सबै प्राइम नम्बर हुनु भने स्क्वायर हुने सम्भावना नै छैन। प्राइम नम्बर हुनु भने त स्क्वायर हुनुलाई त अर्कोले भाग जाने हुनु पर्यो नि, झन् त्यही अङ्कले दुईचोटि जान्छ स्क्वायरमा भने यो चाहिँ के पनि होइनन्, प्राइम नम्बर भए हुनाले यी स्क्वायर पनि होइनन्, स्क्वायर पनि होइनन्, क्युब पनि होइनन्, मल्टिपल्स अफ सर्टेन नम्बर पनि होइनन्, मल्टिपल्स अफ सर्टेन नम्बर पनि होइनन्। बुझ्नुभयो बुझ्नु भएन है? बुझ्नुभयो बुझ्नु भएन? यिनीहरू के पनि होइनन्, स्क्वायर पनि होइनन्, क्युब पनि होइनन्, मल्टिपल्स अफ सर्टेन नम्बर पनि होइनन्, स्क्वायर पनि होइन, क्युब पनि होइन, multiple of certain, square plus minus certain number हो त। त्यसो भने 13 भनेको है square plus minus certain number हो त। 3 को स्क्वायर प्लस कति हो? 4 हो। बुझ्नुभयो? ल स्क्वायरबाट हेर्ने हो भने 3 को स्क्वायर प्लस 4 हो, अथवा 4 को स्क्वायर माइनस 3 हो, अथवा 4 को स्क्वायर माइनस 3 हो। यो 13 भनेको यस्तो हो कि 3 को स्क्वायर प्लस 4 हो अथवा 4 को स्क्वायर माइनस 3 हो। बुझ्नुभयो बुझ्नुभयो? अब कसैले फेरि भन्ला नि फेरि, त्यसो हो भने 13 नै बनाउने हो भने त 5 को स्क्वायर 25 भयो, माइनस 12 हो, माइनस 12 हो, यो किन होइन हो? बुझ्नुभयो नि? अर्को 6 को स्क्वायर गरौँ न, 6 को स्क्वायर माइनस 23 गरिदिउँ, त्यो पनि हुन्छ। तर त्यतिसम्म दिएको हुँदैन हामीलाई, एक नजिककोबाट हेर्दा ठिक हुन्छ है। कति प्लस गर्दा हुन्छ अथवा कति माइनस गर्दा, एक नजिकबाट हेर्दा सबभन्दा उत्तम सुरुमा। त्यसो हो भने यस्तै प्याटर्न यो ल्यायो कि यो ल्याएन। अब 3 को स्क्वायर प्लस 4 हो भने यो 17 हो भने यो 4 को स्क्वायर प्लस 4 भइदिनु पर्यो। 4 को स्क्वायर प्लस 4 हो त? होइन। यदि घटाउँदाखेरि 5 को स्क्वायर है 5 को स्क्वायर माइनस 3 भइदिनु पर्यो। 25 माइनस 3 हो त यो, त्यो पनि होइन भने 17 त गरेन, त्यसो भए 23 हो त, 23 पनि होइन। 5 को स्क्वायर माइनस 3 पनि होइन, 4 को स्क्वायर प्लस 2 पनि होइन है, यो 23 पनि होइन। 37 चाहिँ, 37 चाहिँ हो, 37 6 को स्क्वायर प्लस 1 हो र 7 को स्क्वायर माइनस 12 हो। 6 को स्क्वायर प्लस 1 हो, 7 को स्क्वायर माइनस 12 हो। अब भन्नुहोस्, यस्तो प्याटर्न, एक किसिमको प्याटर्न कसैले पनि समातेन कि एउटाले अर्कै लियो, एउटाले अर्कै लियो है। अब एउटा कुरा सरले चाहिँ कहाँनिरबाट यो प्लस यति प्लस उति भन्ने कुरा गर्छ त, हामीले के सोच्ने त इक्जाममा भन्ने कुरा उठिरह होला मनमा है। सरले त जुनसुकैको स्क्वायर प्लस गर्दा नि हुने, जुनसुकैको स्क्वायर माइनस गर्दा नि हुने, त्यसो गर्ने हो भनेपछि त क्युबमा पनि त्यसै गर्ने हो भने कहाँ एन्सर पत्ता लगाउन सकिन्छ, कति सोच्ने र एउटा क्वेसनको लागि भन्ने। प्राय दिने भनेको हामीलाई जसो 13 छ भने, बुझ्नुभयो नि, 13 छ भने यो दुईटा स्क्वायरको बिचमा हुन्छ, बुझ्नुभयो बुझ्नुभयो? दुईटा स्क्वायरको बिचमा हुन्छ। कुन कुन स्क्वायरको? योभन्दा अघिल्लो स्क्वायर नम्बर कति हो? 9। योभन्दा पछि 3 को स्क्वायर 9 हो। योभन्दा पछिल्लो स्क्वायर नम्बर कति हो? 16। बुझ्नुभयो बुझ्नुभयो? 17को कुरा गर्दा अरूबाट पनि हुन्छ कि हामीले हेर्ने पहिलो प्राथमिक square plus minus certain number भन्यो नि, कुन स्क्वायर गर्ने त भन्दाखेरि योभन्दा सानो स्क्वायर कुन हो र योभन्दा ठुलो स्क्वायर कुन हो त्यतातिर हेर्ने के, बुझ्नुभयो बुझ्नुभयो? योभन्दा सानो स्क्वायर कुन हो र योभन्दा ठुलो स्क्वायर कुन हो। अब सानो स्क्वायर 9 हो भने 9 मा कति जोड्दा 13 हुन्छ? 4। बुझ्नुभयो बुझ्नुभयो? ठुलो स्क्वायर 16 हो भने 16बाट कति घटाउँदा 13 हुन्छ? 3 हो। त्यही भएर यो भनेको 3 को स्क्वायर प्लस 4 भयो भन्नु खोज्या। 9 भने त 3 को स्क्वायर हो नि, यो 16 भने 4 को स्क्वायर माइनस 3 भयो भन्नु खोज्या हो। त्यसरी square plus minus certain number भनेको त्यसरी हुन्छ। बुझ्नुभयो बुझ्नुभयो? अब त्यो 17 को कुरा गरौँ न। 17 भनेको योभन्दा सानो स्क्वायर नम्बर 16 हो। स्क्वायर नम्बर त याद छ नि, अब त्यो पनि याद छैन भने कसरी भन्ने? 1 हैन, 2 को स्क्वायर 4, 9, 16, 25 हैन, अनि 36, 49, 64, 81 र 100। ल यति अहिले बुझ्दाखेरि भने मैले के भनिरहेको छु, यो 13 छ भने यो आफू स्क्वायर त होइन, आफू स्क्वायर त होइन, त्यो कसै स्क्वायरको प्लस माइनस समथिङ हो त भनेर हेर्ने के, प्लस माइनस समथिङ हो त, सर्टेन नम्बर भनेको छ नि, प्लस माइनस सर्टेन नम्बर। 13 कस कसको बिचमा पर्छ त्यो हेरौँ पहिला। 13 भनेको 9 र 16 को बिचमा 13 पर्छ हो कि नै? त्यसो भए 9बाट कति थप्दा 13 हुन्छ? 4 थप्दा है, 9बाट 4 थप्दा। 16बाट कति घटाउँदा 13 हुन्छ? 16बाट 3 घटाउँदा 13 हो। 9 भनेको त 3 को स्क्वायर हो नि, स्क्वायर नम्बरै हेरे नि, 3 को स्क्वायर प्लस 4 भयो अथवा 4 को स्क्वायर माइनस 3 भयो। यस्तै गरेर अर्कोले पनि लिन सक्नु पर्यो है। त्यसरी 17 भनेको त यो 16 र 25 को बिचमा हो, 17 16 र 25 को बिचमा, 16 भन्दा 1 बढी हो, यो भनेको 4 को स्क्वायर भन्दा 1 बढी हो है। 25बाट कति कम हो त? 25बाट कति कम हो त? 8 कम हो, हो कि होइन? 25बाट 8 कम हो भनेपछि 5 को स्क्वायरबाट कति कम हो? 8 कम हो। अब यस्तो र यस्तो मिल्यो त, यो 3 को स्क्वायरबाट 4, यो 4 को स्क्वायरबाट 3 घटाउने। ल यहाँ पनि 4 को स्क्वायरबाट 3 अनि अर्को चाहिँ 4 को स्क्वायरमा 4 जोड्ने, 5 को स्क्वायरमा 3 घटाउने भए भए मिल्थ्यो। तर त्यस्तो किसिमको प्याटर्न त्यसले पनि समान। 23 को पनि त्यही हो ठ्याक्कै कन्डिसन। 23 पनि 16 र 25 कै बिचमा पर्ने हो, 23 पनि 16 र 25 कै बिचमा पर्ने हो है। तर 16मा प्लस 8 के अरे प्लस 7, बुझ्नुभयो नि? 25मा माइनस 2, यो भनेको 4 को स्क्वायर प्लस 7 भयो, 5 को स्क्वायर माइनस 2 भयो है। त्यस्तै क्युबमा गर्दा पनि हुँदैन। अब 37 भने कस कसको बिचमा छ? यो दुईटाको बिचमा 37 छ हो। 37लाई यसरी हेर्ने, 36बाट पनि हामी हेर्न सक्छौँ र अर्को चाहिँ केबाट हेर्न सक्छौँ? 49बाट हेर्न सक्छौँ। 36बाट प्लस 1 गरेर हेर्न सक्छौँ, 49बाट माइनस 12 गरेर हेर्न सक्छौँ। यो भनेको 6 को स्क्वायर प्लस 1 हो, यो भनेको चाहिँ 7 को स्क्वायर माइनस 12 हो भने कुनै ठ्याक्कै मिल्यो त?
3 को स्क्वायर प्लस 4, 4 को स्क्वायर माइनस 3, 4 को स्क्वायर प्लस 1, 5 को स्क्वायर माइनस 8, अनि 5 को स्क्वायर 4 को स्क्वायर प्लस 7, 5 को स्क्वायर माइनस 2, 6 को स्क्वायर प्लस 1, 7 को स्क्वायर माइनस 12। यो कुनै प्याटर्न छैन, कुनै एकअर्कासँग मिल्दैन। यसरी क्युबमा पनि मिल्दैन, यसरी क्युबमा पनि मिल्दैन यो कुरा है। यसरी मिल्दैन भने अब के गर्ने त? स्क्वायर एक्सको पावर एनमा पनि मिलेन, कसैमा पनि मिलेन यस्तो कुरा है। पहिलो कुरा यो रुटै रुट आएछन् भने एउटा शङ्का लिनुपर्ने हुन्छ। अरू सबै रुट एउटा संयुक्त भइदियो भनेपछि त हामीले राम्रैसँग शङ्का लिन्थ्यौँ, त्यही रुट त्यही संयुक्तलाई उत्तरमा मानिहाल्थ्यौँ। सबै रुट आए, चारवटै सबै के आए? रुट आए, हो कि होइन? सबै त रुट आए हो। अब सबै रुट आयो भने यिनीहरूमा कसरी गर्ने त भन्ने कुरा हो। अब यस्ता हुन् विशेष खाले क्वेसन भनिन्छ यस्तालाई। यस्ता क्वेसनहरू गर्दा कहिलेकाहीँ के गरिदिने भने यिनीहरूलाई उल्टो पनि गर्न सिक्ने के, कहिलेकाहीँ 31 बनाउन सिक्ने के, 31। बुझ्नुभयो बुझ्नु भएन? कहिलेकाहीँ के गर्ने, 13लाई 31 बनाउने, डिजिटहरू एक्सचेन्ज गर्ने, इन्टरचेन्ज गर्ने, 1 पछाडि लग्यौँ, 3 अगाडि, यसलाई 71 बनाउने, 71। बुझ्नुभयो बुझ्नु भएन? यसलाई के गर्ने, 71 बनाउने है, योलाई 32 बनाउने, 32 बनाउने, यसलाई 32 बनाउने र उसलाई 73 बनाउने, 73 बनाउने हो। अब हेर्नुहोस् त, अब यिनीहरूमा कतिवटा जोर भए, कतिवटा बिजोर भए, बुझ्नुभयो बुझ्नु भएन? कतिवटा जोर भए, कतिवटा बिजोर भए, त्यहीबाट छुट्टिहाल्छ। कतिवटा जोर भए, कतिवटा बिजोर भए, यो बिजोर, यो बिजोर, यो बिजोर, यो एउटा मात्रै के भयो त? जोर भयो, एउटा मात्रै जोर भयो एउटा। दोस्रो कुरा, जोर बिजोरमा यदि छुट्टिएनन् कुनै अवस्थामा भने, जोर बिजोर हुन त जोर बिजोरमै छुट्टिहाल्छन् है, जोर बिजोरमै छुट्टिहाल्छन्। त्यस्तो अवस्थामा छुट्टिएनन् भने अब उल्टाइसकेपछि पनि है, यो रुट थियो नि, यो रुट थियो, यो पनि रुट सङ्ख्या नै बन्यो के है, यो रुट थियो, 71 पनि रुट सङ्ख्या नै हो के, यो 23 रुट थियो, तर 32 भनेको त जोर सङ्ख्या, जोर भने त के आइहाल्यो, संयुक्त आइहाल्यो के। त्यसरी यो रुट थियो, यो पनि रुट नै बन्यो के हो। यसरी पनि कहिलेकाहीँ हेर्न सकिन्छ है। रुटको एक्सचेन्ज गर्दा रुट नै बन्छ, रुटको रुट नै बन्यो है, रुटको संयुक्त बन्यो र रुटको रुट नै बन्यो। 73 पनि रुट हो, कसरी डिभाइड हुँदैन है। हो, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यसरी रुटमा पनि कहिलेकाहीँ रुटै रुट सबै आयो भनेपछि त्यसलाई के गर्नु होला त, एक्सचेन्ज गरेर पनि हेर्न सक्नुहुन्छ है। सबै रुटै रुट आयो भने एक्सचेन्ज गरेर पनि सक्नुहुन्छ। एक्सचेन्ज गर्दा रुट र संयुक्त भइहाल्छन्, संयुक्तवाला जोडमा पनि गइहाल्छ, त्यो समस्या हुँदैन हामीलाई। जोड बिजोडबाट हेर्दा पनि भयो, रुट संयुक्तबाट हेर्दा पनि भयो। हो, यो कुरा चाहिँ ख्याल गर्नु होला, यो कुरा चाहिँ ख्याल गर्नु होला है। ल, यो एउटा विशेष क्वेसन थियो, एकदम दिमागमा राखिराख्नु पर्ने त्यो क्वेसनहरू है त। ल, अब नेक्स्ट हेर्छौँ हामी, अब अर्को हेर्छौँ है, अब अर्को हेर्छौँ। अब कस्तो हेर्छौँ भने हामी सिङ्गलमै छौँ है, अहिले पेयरमा गइसकेका छैनौँ, पेयरमा अन्तिममा हेरौँला, सिङ्गलमै छौँ है। अब यस्तो हेर्छौँ, 3 9 6 2 9 7 4 3 7 1 5 4 है। अब यस्तो यस्तो क्वेसन छ है। अब यस्तो क्वेसनमा के गर्ने त भन्ने कुरा है।
ल 405 है। अब यस्तो क्वेसन, हामी त सुरुमा जोर बिजोरै हेर्छौँ कि, हामीले हेर्ने हो भने यहाँ सुरुमा जोर बिजोरै, जोर बिजोर हेर्दा दुईटा जोर देखिन्छन्, दुईटा बिजोर देखिन्छन्, अन्तिममा 5 र 7 हुने बिजोर हुन्, यो जोर हुन् है। त्यहाँबाट हो कहिलेकाहीँ यत्रो ठुलो नम्बर आउँदा पनि, कहिलेकाहीँ यत्रो ठुलो नम्बर आउँदा पनि बुझ्नुभयो नि, हामी 100 सम्मका रुट सङ्ख्या त थाहा पाएका हुन्छौँ, 100 सम्मका रुट सङ्ख्या त थाहा पाएका हुन्छौँ है। तर 100 सम्मका रुट सङ्ख्या थाहा पाउँदै गर्दा 100 भन्दा ठुला आए, 400-500 सम्मका आए, अब यिनीहरूमध्ये कोही रुट छ कि भनेर कसरी थाहा पाउने त, अब रुट छ कि कोही भनेर। त्यसका लागि जोर र बिजोर भयो भनेपछि जोर त रुट हुँदै होइन, दुईवटा के छन् जोर छन्, दुईवटा बिजोर छन्, जोर बिजोरबाट छुट्याउन सकिँदैन। यो जोर छ, यो बिजोर छ, यो जोर छ, यो बिजोर छ। बुझ्नुभयो बुझ्नुभयो? जोर बिजोरबाट दुईटा दुईटा भए छुट्याउन सकिएन। अब रुट संयुक्तबाट यो संयुक्त नै हो, जोर भयो भने संयुक्त नै हो, रुट होइन। जोर चाहिँ के हुन्छ? संयुक्त नै हुन्छ, त नै हुन्छ। तर बिजोर पनि संयुक्त हुन्छन्। जोर संयुक्त भनेको 2 मात्रै हो, 2 मात्रै के हो? यो जोर हुन्छ र संयुक्त पनि हुन्छ। तर अरू चाहिँ अरू सबै के हुन्छन्? जोर आउने बित्तिकै संयुक्त, के अरे 2 चाहिँ जोर हो र रुट पनि हुन्छ, जोर हो र रुट पनि हुन्छ। अरू सबै जोर आउने बित्तिकै के हुन्छन्? संयुक्त हुन्छन्। दुईटा त संयुक्त भए, तर बिजोर पनि संयुक्त हुन्छन्। रुट भनेका बिजोरबाट लिने, बिजोरबाट हेर्ने। तर बिजोर सबै बिजोर रुट होइनन्, फेरि 9 होइन नि। जस्तो 3 हो, 5 हो, 7 हो, 9 होइन। किन? 3 इन्टु 3 हुने हुनाले होइन। 11 हो, 13 हो, तर 15 होइन, किनभने 3 इन्टु 5 हुने हुनाले होइन। अब 100 भन्दा ठुलामा कसरी पत्ता लगाउँछौँ त हामी? सानसाना त हेर्न सक्छौँ, रुट संयुक्त छुट्याउन, यो 300-400 भन्दा ठुलो त आउँदैन है। अलिकति हामीहरूले थाहा पाइराख्नुपर्छ कि है, अलिकति हामीहरूले थाहा पाइराख्नुपर्छ कि यसो चेक गर्ने हो कि, यसो चेक गर्ने हो। जस्तो यो 297 जोर हो कि बिजोर हो भनेर कसरी थाहा पाउने भन्ने कुरा हो, के अरे रुट हो कि संयुक्त हो भनेर। जोर बिजोर त छुट्याउन सक्यौँ है। यो कहाँ भनिरहेको छ, यो जोरले, यो जोर भएछ, यो बिजोर है त, बिजोर जोर बिजोर छुट्याउनु त सक्यौँ। अन्तिममा हेर्ने हामीले, अन्तिममा हेरेर जोर बिजोर कुन छ भने हल बन्ने छ भने जोर, हलगोरु बन्दैन भने बिजोर। अब 7 को हलगोरु 3टा हलगोरुको 6वटा हुन्छ, एउटा बाँकी रहन्छ, त्यस्तै हो जोर बिजोर भनेको है। अब यसलाई प्राइम हो कि होइन भनेर पत्ता लगाउने तरिका है, प्राइम हो कि होइन भनेर पत्ता लगाउने तरिका बुझ्नुभयो बुझ्नु भएन? अब के गर्ने भने कसरी भाग जान्छ कि जाँदैन भनेर यसो टेस्ट गर्नु पर्यो भने है, यसमा यस्तो गर्ने, यो कसको स्क्वायरको नजिक छ त्यहाँ हेर्ने, कसको स्क्वायरको नजिक छ त्यहाँ हेर्ने, यसको नजिकको स्क्वायर नम्बर कुन हो, यसको नजिकको स्क्वायर नम्बर हामीले भनेका छौँ 11 को 121, 12 को कति हुन्छ 144 है। यो त 100 भन्दा ठुलो भएर मैले एकदेखि लेखिनँ के, 144, 13 को 169, 14 को 196, 15 को 225 है, 225, 16 को 17 को 289, 18 को 324। बुझ्नुभयो? यही बिचमा छ यो, यही बिचमा छ यो 289 र 324 सम्म, यतिसम्म यो बिचमा छ है। बुझ्नुभयो बुझ्नु भएन? यति यो बिचमा छ यो है। भने त्यहाँभन्दा अगाडि यदि बिजोर हो भने, जोर हो भनेपछि त सिधै हामी थाहा पाउँछौँ, रुट संयुक्त हेर्ने कुरै भएन। बिजोर हो भनेपछि बिजोरले नै ट्राई गर्ने, बिजोरले नै ट्राई गर्नु भनेको रुट सङ्ख्याले ट्राई गर्ने। यो कसको स्क्वायर हो त? त्यसो भए यो कसको स्क्वायर हो?
यो 18 को स्क्वायर हो, यो 18 को स्क्वायर के अरे 17 को स्क्वायर हो, यो 17 को स्क्वायर, यो कसको स्क्वायर हो? 18 को स्क्वायर। भने योलाई चेक गर्नलाई 18 भन्दा माथि नजानु होला, योलाई चेक गर्नलाई 18 भन्दा माथि नजानु होला। के चेक गर्ने भने यो बिजोर भयो, बिजोर भए हुनाले रुट र संयुक्त चेक गर्नुपर्ने भयो, बुझ्नुभयो बुझ्नु भएन? यो बिजोर भयो, बिजोर भए हुनाले रुट हो कि संयुक्त हो चेक गर्नुपर्ने भयो। रुट संयुक्त चेक गर्नलाई कतिसम्मकोले भाग जान्छ कि जाँदैन भनेर थाहा पाउने भने 18 भन्दा माथि नजाने भने के भने यसका लागि 18 भन्दा माथि नजाने, कुरा क्लियर? जसको स्क्वायरको नजिक छ नि त्योभन्दा माथि नजाने। अब त्यसो भने कसले टेस्ट गर्ने? 3ले टेस्ट गर्ने। अब 18 सम्मकोले टेस्ट गर्ने, कस कसले? 3ले, अर्को कतिले? 5ले, अर्को कतिले? 7ले, अर्को 11ले, अर्को 13ले र अर्को 17ले। यतिसम्म टेस्ट गर्ने। बुझ्नुभयो बुझ्नु भएन? यो प्राइम हो कि होइन भनेर यतिसम्म टेस्ट गर्ने है। कसरी थाहा पाउने? 297 भनेको यो आफै स्क्वायर नम्बर त हुँदै होइन, बिजोर छ आफैमा। अब बिजोर भयो भन्दैमा हुँदैन भन्ने त फरक कुरा हो, नत्र स्क्वायर नम्बर हुँदैन बिजोर भयो भन्दैमा पनि है। जस्तो बिजोर छ तर स्क्वायर नम्बर छ नि भने यो बिजोर हुने बित्तिकै स्क्वायर नम्बर होइन भन्न त मिल्दैन, स्क्वायर नम्बर हुन सक्छ। 49, 9कै कुरा गरौँ, स्क्वायर नम्बर हो तर बिजोर छ है। बिजोर छ भने स्क्वायर नम्बर त हुन सक्छ। र कुरा के गर्ने भनेपछि यो रुट हो कि संयुक्त हो भनेर चेक गर्ने। रुट हो कि संयुक्त, रुट हो कि संयुक्त चेक गर्नलाई रुटै रुटले चेक गर्ने, रुटै रुटले चेक गर्ने। बुझ्नुभयो बुझ्नुभयो? रुटै रुटले चेक गर्नलाई दुईले चेक नगर्ने, दुईले चेक गर्ने बित्तिकै त्यो संयुक्त भइहाल्छ, किनभने दुई आफू मात्रै के हो, आफू मात्रै रुट हो, तर दुईले भाग जाने अरू सबै के हुन्छन्? संयुक्त हुन्छन्। दुईले चेक गर्नु परेन, 3देखि चेक गर्नु होला, 3देखि चेक गर्नु होला। 3ले चेक गर्ने तरिका मैले भनेको छु, 3ले भाग जान्छ कि नै भनेर चेक गर्ने तरिका भनेको छु। जोडेर 3, 6 अथवा 9 आउनु पर्यो, जोडेर 3, 6 अथवा 9 आउनु पर्यो। जोडेर के जोड्ने? यसमा भएका डिजिट जोड्ने, यसमा भएका डिजिट जोड्ने। बुझ्नुभयो बुझ्नु भएन? यसमा भएका डिजिट जोड्ने। 2मा 9 जोड्दा 11, 11मा 7 जोड्दा 18 भयो, जोड्दा कति भयो? 18 भयो। 18मा फेरि दुईटा डिजिट छन्, 1 र 8, 1 र 8 जोड्ने 9 भयो, 1 र 8 जोड्ने 9 भयो। अब भन्नुहोस्, जोड्दा 3, 6, 9 आयो भने 3ले भाग जान्छ भने यो 3ले भाग जाने रहेछ। 3ले भाग जाने बित्तिकै यो के भयो त? संयुक्त भयो, यो संयुक्त भयो। बुझ्नुभयो बुझ्नुभयो? अब यसमा पनि हेरौँ त, 3ले हेरौँ सुरुमा, यो सबै जोडौँ, सबै जोड्दा कति भयो? 9 भयो। सबै जोड्दा कति भयो? 9 भयो। 4 र 5 जोड्दा 9, 0 त के जोड्नु, 9 भयो भने 3ले भाग गयो, यो पनि के भयो? संयुक्त भयो। ल हेर्नुहोस्, अब 5ले किन हेरिराख्नु पर्यो? 5ले हेर्ने कुरै भएन, 5ले हेर्ने कुरै भएन। अब 17सम्म किन जानु पर्यो अगाडि? रुट र संयुक्त पत्ता लगाउने कुरा थियो, संयुक्त भइहाल्यो, दुइटै संयुक्त भए, दुइटै के भए? संयुक्त भए है। रुट र संयुक्तको कुरा हेर्ने हो भने दुइटै संयुक्त भए भने अब जोड र बिजोरमा पनि छुट्याउन सकिएन, जोड र बिजोरमा पनि छुट्याउन सकिएन है, किनभने दुईटा जोड भए दुईटा बिजोर भए। र संयुक्तबाट, रुट र संयुक्तबाट पनि छुट्याउन सकिएन, सबै के भए? संयुक्त भए, सबै संयुक्त भए। बुझ्नुभयो बुझ्नुभयो? सबै संयुक्त भए। अब जोड बिजोरबाट छैन, रुट संयुक्तबाट छैन। अब स्क्वायर नम्बर, स्क्वायर नम्बर हेर्ने भनेको छौँ हामीले त है। स्क्वायर नम्बर प्लस माइनस 1 अथवा स्क्वायर नम्बर प्लस माइनस त्यही नम्बर अथवा क्युब नम्बर हेर्ने अथवा cube number plus minus 1 हेर्ने अथवा cube number plus minus same number हेर्ने अथवा x power an हेर्ने र मल्टिपल्स अफ सर्टेन नम्बर हेर्ने अब भन्ने कुरा छ। कहिलेकाहीँ यस्ता कुरा आयो भने यो स्क्वायर नम्बर यति नजिक जस्तो हो 396, यो भनेको यसको यो कस कसको बिचमा छ भने स्क्वायर नम्बर हेर्ने हो भने यो स्क्वायर नम्बर आफैमा होइन, बुझ्नुभयो बुझ्नुभयो? यो स्क्वायर नम्बर आफैमा होइन है। भने यो कस कसको बिचमा छ भनेपछि 361, 361 यो भनेको 19 को स्क्वायर है र 20 को स्क्वायर, 20 को स्क्वायर 400, यसको बिचमा छ यो। अब यो कुरा गरौँ, 289 एउटा 17 को स्क्वायर र 18 को स्क्वायर 324 त्यसको बिचमा छ यो। बुझ्नुभयो बुझ्नुभयो? यो 405, 20को स्क्वायर 400 र 21को स्क्वायर 441, यसको बिचमा छ यो। 154, 154 है। यो भनेको 12को स्क्वायर 144 प्लस अर्को 13को स्क्वायर 169 को बिचमा छ। यी आफैमा कोही पनि वर्ग संख्या छैन, आफैमा कोही पनि वर्ग संख्या छैनन्। बुझ्नुभयो बुझ्नुभयो? आफैमा कोही पनि वर्ग संख्या छैनन् है। यदि आफैमा वर्ग संख्या छैनन् भने नजिकका दुईटा वर्ग संख्या हेर्नु होला भनेको थिएँ मैले, नजिकका दुईटा वर्ग संख्या हेर्नु होला। अब रुट छुट्याउनेतिर छैनौँ हामी। अब वर्ग संख्या ल भन्नुहोस्, यो 361मा कति जोड्दा 396 हुन्छ भने 35 जोड्दा, 35 जोड्दा यो 361 हो नि त स्क्वायर नम्बर, 35 जोड्दा भने 400बाट 4 घट्दा, 400बाट 4 घट्दा, यहाँसम्म क्लियर छ। अब 289मा कति जोड्दा 97 हुन्छ भने 8 जोड्दा, 8 जोड्दा। तर 24बाट कति घटाउँदा हुन्छ भने 27 घटाउँदा, 27 घटाउँदा। बुझ्नुभयो बुझ्नुभयो? 8 जोड्दा भयो, 27 घटाउँदा भयो है। अब त्यसो हो भने 405, 405मा 40को स्क्वायर कति हुन्छ? 20को स्क्वायर 400, 400मा 5 जोड्दा हुन्छ या त 36 घटाउँदा हुन्छ, या त 36 घटाउँदा, या त 5 जोड्दा, या त 36 घटाउँदा है। बुझ्नुभयो बुझ्नुभयो? र यसमा या त 10 जोड्दा हुन्छ या त 15 घटाउँदा। अब भयो त काहीँ स्क्वायर नम्बरको सेम जोड अथवा सेम घटाउले मिल्यो त? यो 4 घटाउँदा हुन्छ, यहाँ 27 घटाउँदा हुन्छ, यहाँ 36 घटाउँदा हुन्छ, यहाँ 15 घटाउँदा हुन्छ। जोडमा हेर्ने हो भने यहाँ 35 जोड्दा हुन्छ, यहाँ 8 जोड्दा हुन्छ, यहाँ 5 जोड्दा हुन्छ र यहाँ कति जोड्दा हुन्छ? 10 जोड्दा हुन्छ। भने त्यसरी पनि भएन है, त्यसरी पनि भएन। बुझ्नुभयो बुझ्नु भएन? अब त्यसरी भएन भने क्युब नम्बर पनि यसरी नै चेक गर्नु होला। क्युब नम्बर पनि यसरी, यसको नजिकको क्युब नम्बर को हो, यसको नजिकको दुईटा नम्बर क्युब नम्बर को हो, यसको क्युब नम्बर को हो, यसको नजिकको क्युब नम्बर को हो, त्यसमा कति जोड्दा हुन्छ अथवा कति घटाउँदा हुन्छ त्यो हेर्नु होला। अब एक्सको पावर एन भनेको सर्टेन नम्बर राख्ने हो। यो त ठ्याक्कै स्क्वायर नम्बर अथवा क्युब नम्बर अथवा पावर फोरको नजिक नजिकको मिलेको आउँछ। यसरी यो टाढा टाढाको नम्बरहरू त्यसरी आउँदैन। जस्तो हो यो र यो त एकदमै नजिकका नम्बरहरू छन् भने कसैको पावर एन गर्दा अङ्क फरक पार्ने हो भने यसको नजिक र यसको नजिक पुग्दैन कि, अलिकति त्यसरी पनि दिमाग लगाउनु पर्छ कि। जस्तो यो भनेको 4को पावर 4 गरौँ त कति हुन्छ है? 4को पावर 4 गरौँ कति हुन्छ? 4 इन्टु 4 इन्टु 4 इन्टु 4। पावर एक्सको पावर एन भनेको क्युब भन्दा माथि गर्ने हो नि त पावर त, होइन र? क्युब भन्दा माथि भयो नि त यो। भने 16 इन्टु 16 भनेको 256। बुझ्नुभयो बुझ्नुभयो? 256। अब 5को पावर 4 गरौँ त है, 5 इन्टु 5 इन्टु 5 इन्टु 5, यो भनेको 25 इन्टु 25, यो भनेको 625। अब भन्नुहोस्, पावर सेम राख्ने हो फरक फरक नम्बरको भने यो 400 256 र 625को बिचमा कतिवटा नम्बर पर्यो? यो पनि त्यही बिचमा पर्यो है। सर्टेन नम्बर जोड घटाउ गर्नलाई त, सर्टेन नम्बर जोड घटाउ गर्नलाई त के हुनु पर्यो भनेपछि के हुनु पर्यो? यिनीहरूको बिचमा नपरेर यिनीहरूभन्दा बाहिर जानु पर्यो नि, यिनीहरूको बिचमा एउटा नम्बर आउनु पर्यो नि है। जसको 5को पावर 4 माइनस 5 गर्नलाई त 4को पावर 4 माइनस 5 गर्नु पर्यो। अब योभन्दा सानो आउनु पर्यो, योभन्दा यसको र यसको बिचमा त एउटा नम्बर मात्रै देखिनु पर्ने हुन्छ भने सबै यहाँ भएका तीनवटा नम्बर त्यही बिचमा छन्, सबै यहाँ भएका तीनवटा नम्बर त्यही बिचमा छन्। अब कसरी हेर्नुहोस्, अब 256 र 625 को रेन्ज आयो हामीलाई, 256 र 625 को रेन्ज आयो। यो बिचमा एउटा मात्रै नम्बर हुनुपर्छ, प्लस माइनस सर्टेन गर्ने हो भने एउटा मात्रै नम्बर यो बिचको हुनुपर्छ।
अब यहाँ के आयो? 396 पनि त्यही बिचको हो है, 297 पनि त्यही बिचको हो, 405 पनि त्यही बिचको हो। भने एउटै डिफरेन्सको बिचमा तीनवटा नम्बर आउने बित्तिकै त त्यो सोचे जस्तो, हामीले खोजे जस्तो उत्तर आउँदै आउँदैन। किन? प्लस माइनस सर्टेन नम्बर गर्दा त यो भनेको 4 को पावर 4 हो, यो भनेको 5 को पावर 4 हो नि। यसबाट मानौ 4 घटाउने हो, यसबाट मानौ 5 घटाउने हो भने पनि यो नम्बरको यो बिचमा पर्ला र यो नम्बर त यो भन्दा नि सानो भइहाल्छ नि, सानो भइहाल्छ नि। किन भइहाल्छ सानो भनेपछि 4 को पावर 4 भनेकै 256 हो, त्यसबाटै 4 घटाउँदाखेरि त झन् सानो भइहाल्यो। यसको र यसको बिचमा पर्ने नम्बर त एउटा मात्रै हुन्छ कि हाम्रो क्वेसनमा, तर यहाँ तीनवटा मिल्यो भने त्यो हुँदैन। तीनवटा मिल्यो भने यसरी चाहिँ त्यतातिर हामीले लाग्नु हुँदैन है। भने यसलाई क्युबको कुरा पनि हो, क्युबको कुरा गर्दा पनि त्यहाँ मिल्नेवाला छैन, क्युबको कुरा गर्दा नि मिल्नेवाला छैन है। जस्तो 6 को क्युब गरौँ, 6 इन्टु 6 इन्टु 6 है, 6 छक्का 36 छक्का 216। 7 को क्युब गरौँ, 7 इन्टु 7 इन्टु 7, 7 सत्ता 49, 3 सत्ता 5, 300, 343। ल बुझ्नुभयो? 300। 8 को क्युब गरौँ, 8 को क्युब गरौँ, 8 को क्युब 8 इन्टु 8 इन्टु 8, बुझ्नुभयो? 8 अट्टा 64, 64 अट्टा 6 अट्टा 48, 4 अट्टा 32, 480मा 32 जोड्दा 512, 8 को क्युब 512 भयो। अब भन्नुहोस्, अब दुईटा क्युबको बिचमा दुईटा नम्बर आइदियो भने मिल्दै मिल्दैन क्या, बुझ्नुभयो बुझ्नु भएन? 3 को क्युब र 4 को के अरे 7 को क्युब र 8 को क्युबको बिचमा हेरौँ त, 7 को क्युब भनेको 343, 343 भन्दा ठुलो 512 भन्दा सानो, यो पनि 512 भन्दा 343 भन्दा ठुलो 512 भन्दा सानो, यो पनि 343 भन्दा ठुलो 512 भन्दा सानो। बुझ्नुभयो बुझ्नुभयो है? यो 216 भन्दा ठुलो तर 343 भन्दा सानो है। अब त्यस्तै 154 भने पनि यस्तै गरेर मिल्ला। यहाँ दुईटा नम्बर सेम त्यही बिचमा आए र अब यिनीहरूको डिफरेन्स हेर्नु पर्यो। यदि त्यस्तै गर्ने हो, यदि त्यस्तै गर्ने हो भने है, अब 216बाट यो 297 छ नि, 297, अब 2 6 को स्क्वायर हैन, 6 को स्क्वायर 216बाट कति थप्दा 297 हुन्छ भने 81 थप्दा हुन्छ, 81 थप्दा 200 त्यो हुन्छ। भने 343बाट कति घटाउँदा, 343बाट कति घटाउँदा हुन्छ त, 343बाट कति घटाउँदा हुन्छ त, 43 यो चोखै भइहाल्यो, 3 46, 46। अब यस्तै प्याटर्न अर्कोले समात्नु पर्यो है। यो यसलाई कति घटाउँदा कति जोड्दा हुन्छ, यो कस कसको बिचमा छ, यो र यो 7 र 8 को बिचमा छ नि। 343बाट कति जोड्दा हुन्छ, 343, 343मा कति जोड्दा हुन्छ 396 भनेपछि 43मा 43 जोड्दाखेरि 86 भयो, 53 जोड्दा, 53 जोड्दा है। अब 512बाट कति घटाउँदा हुन्छ भने 512बाट यो 12 आफै भइहाल्यो, 4 यहाँको 16 घटाउँदा, 512बाट 16 घटाउँदा यो पनि है। अब के गरिराख योले भन्ने भइरहेको होला, सेम प्याटर्न लियो कि लिएन भन्ने कुरा हेरिरहेको छौँ। यसको प्याटर्न यो टाइपको छ है, क्यू नम्बरबाट, यसको प्याटर्न क्यू नम्बरबाट कम बढीको यो छ। अब त्यसको प्याटर्न कति छ, 405को, 405 भने यसको र यसको बिचको हो नि, 343, 343, 512 भनेको 16, 116 होला, 116 होला है। अब 343, 343को 343बाट 405 बनाउनुको लागि त कति जोड्नु पर्यो भने यताको कति 67 के अरे 57 चोखो भइहाल्यो, 57 भइहाल्यो, 5 यो जोड्दाखेरि 62, 62 भइहाल्यो। अब यो 512बाट घटाउँदा 107 घटाउनु पर्यो, 107 घटाउनु पर्यो है। 512 अब मिल्यो त, घटाउँदा यहाँ 46 घटाउने, यहाँ 116 घटाउने, यहाँ 107 घटाउने, तिनवटैमा चेक गर्दा नि मिलेन, तिनवटामा दुईटा मिल्या भएन, त्यस्तो त्यसलाई पनि चेक गर्नु पर्थ्यो, तिनवटैमा चेक गर्दा नि मिलेन।
अब यसमा 81 जोड बन्छ, यसमा 53 जोड बन्छ, यसमा 62 जोड बन्छ। यो कुनै जोड घटाउ के गरेर मिल्दैन हो। यति टाइम किन लगायो त यो एउटा जाबो क्वेसन पढाउनु भन्ने पनि कसैको मनमा उठिरह होला। अब त्यहाँ ट्विस्ट के छ त त्यतातिर हेरौँ। किन यति गर्दा पनि मिल्दा छैन यो क्वेसन भनेपछि कहिलेकाहीँ हामीले यत्रा ठुला ठुला कुरा सोच्नुभन्दा पहिला है, यत्रो कुरा सोच्नुभन्दा पहिला है, यत्रो कुरा सोच्नुभन्दा पहिला के सोच्या भए हुन्थ्यो त चाँडो भन्ने कुरा पनि भन्छु। अब म कहिलेकाहीँ कसरी पनि सोच्नु होला भने एउटै दिमाग लगाएर हुँदैन कि आइक्यूमा। कहिलेकाहीँ कसरी पनि सोच्ने भने अलिक फरक तरिकाले सोचिदिने कि। कसरी फरक तरिकाले सोच्ने भने सबै तीन तीनवटा नम्बरवाला छन्, तीन तीनवटा नम्बरवाला छन्, सबै तीनवटा नम्बर, तीनवटा डिजिट छन्, नम्बर त एउटै हो, तीनवटा डिजिट छन्, तीनवटा डिजिट छन्, तीनवटा डिजिट छन्, तीनवटा डिजिट छन्। कहिलेकाहीँ चार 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 चारवटा डिजिट आउला। बुझ्नुभयो बुझ्नु भएन? हो। अब यस्तो बेला के पनि गरिदिनु होला भने कहिले जोड बिजोड रुट र संयुक्त त हेर्नु होला, जोड बिजोड रुट र संयुक्त त हेर्नु होला। यो क्युब स्क्वायरतिर जानुभन्दा पहिला कहिलेकाहीँ के पनि गरिदिनु होला भने यिनीहरूमै त काहीँ सम्बन्ध बनेको छैन, यो पेयर जस्तो हो क्या, पेयर अफ नम्बर्स टाइपको, यिनीहरूमै त काहीँ सम्बन्ध बनेको छैन, यहाँ बनेको देखिरहेछ के, बनेको देखिरहेछ। ल हेर्नुहोस् त, 6 र 3, 6 र 3 जोड्दा कति भयो? 9। 6 र 3 जोड्दा कति भयो? 9 भयो है। 7 र 2, 7 र 2 जोड्दा कति भयो? 9 भयो। 7 र 2 जोड्दा कति भयो? 9 भयो। 4 र 5 जोड्दा कति हुन्छ? 9 हुन्छ है। र 1 र 4 जोड्दा कति हुन्छ? 5 हुन्छ। अब बुझ्नुहोस् कुरा, यो 6 र 3 जोड्दा 9 भयो, यो बीचमा छ। 6 र 3 जोड्दा 9 भयो, यो बीचमा छ। 7 र 2 जोड्दा 9 भयो, यो 9 बीचमा छ। 7 र 2 जोड्दा 9 भयो नि बीचमा छ। 4 र 5 जोड्दा 9 भयो, तर त्यो छैन, त्यो 0 छ, त्यो छैन। अब त्यसमा छ कि 4 र 1 जोड्दा कति भयो? 4 र 1 जोड्दा कति भयो? 5 भयो, त्यो बीचमा छ। 5 भयो, त्यो बीचमा छ। अब है, अब यस्तै अर्को क्वेसन, यस्तै अर्को क्वेसन दिन्छु अब है, यस्तै अर्को क्वेसन ए बी हो, यो फरक आउने खालको, अलिकति चाहिँ दिमाग फरक घुमाउनु पर्ने टाइपको क्वेसन हेरिरहेको छौँ आज हामी है। यो भयो। अब के गर्यो भने क्वेसन यही गरिरहेको छु मैले। ल हेर्नुहोस् है, अब कसैको सोच त अन्दाज हुँदा हानेर पनि कहिले काहीँ मिल्यो भन्ने चाहिँ त्यस्तो हुन्छ। कसैले के गर्छ भने यसमा चारवटा नम्बर छ, यसमा चारवटा नम्बर छ, यसमा चारवटा नम्बर छ, यसमा मात्रै तीनवटा नम्बर छ, यही हो भनिदिन्छ। ल ठिक छ, यो हानिदिन्छ। अहिले यही उत्तर हुनेवाला पनि छ, सही भएर पनि आउँछ, जानेर होइन, मार्क्स त बढ्यो जानेर होइन, बुझ्नुभयो बुझ्नु भएन? हो त्यस्तो कुरा। अब यस्तो अवस्थामा मैले के गरेको छु भने अघि भने तीन तीन नम्बर देख्दाखेरि जोडेर अगाडि पछाडिको कहिलेकाहीँ जोडेर आउँछ कि भनेर हेऱ्यौँ है। जोडेर आउनु भनेको त्योबाट त्यो घटाएर आउनु, 9बाट 3 घटाएर 6 हुन्छ, 9बाट 2 घटाएर 7 हुन्छ, फेरि घटाएर हुन्न सर नभन्ने, जोडेर हुने ठाउँमा त घटाएर त अटो भइहाल्यो नि। जस्तो 3 र 6 जोडेर 9 हुन्छ भने 9बाट 3 घटाएर 6 हुन्छ नि। यहाँ यो सम्बन्ध पत्ता लगाउनलाई 3 प्लस 6 गरेर 9 भयो है, यसमा भन्ला 2 प्लस 7 गरेर 9 भयो है, यसमा भन्ला के 4 प्लस 5 गरेर 9 हुन्थ्यो तर त्यहाँ छैन, यसमा भन्ला के 1 प्लस 4 गरेर कति भयो 5 भयो, त्यहाँ छ, बीचमा छ, जोडेर बीचमा छ। अब त्यसो हो भने 9बाट 3 घट्दा 6 हुन्छ, 9बाट 3 घट्दा 6 हुन्छ, 9बाट 3 घट्दा 6 भयो, 9बाट 2 गर्दा 7 भयो, 9बाट 2 गर्दा 7 भयो है। 5बाट 4 गर्दा 1 भयो, 5बाट 4 होइन, 9बाट 4 गर्दा, 9बाट 4 गर्दा 5 भयो र यो 5बाट 1 गर्दा 4 भयो, 5बाट 1 गर्दा कति भयो? 4 भयो। त्यसरी पनि आउँछ यो घटाउँदा। अब फेरि कोही भन्ला अर्को, होइन सर त्यसो हो भनेपछि त 9बाट 3 घटाएर 6 हुन्छ भनेपछि 9बाट 6 घटाएर 3 निकालौँ, 9बाट 6 घटाएर 3 निकालौँ। त्यसो यहाँ पनि त्यस्तै घटाउँ, 9बाट 7 घटाएर 2 निकालौँ। त्यसो भए यहाँ पनि के गर्ने, 0बाट 5 घटाएर कति निकाल्नु पर्यो, के अरे 9 जोडेर 9 भएको थियो नि होइन, भने 9बाट 5 घटाएर कति 4 निकालौँ। तर यहाँ 0 छ, यो त मिले होइन, खास 9 हुनुपर्ने थियो। यहाँ पनि 5बाट के हुन्छ, 5बाट 4 घटाउँ तर 1 निकालौँ, 5बाट 4 घटाउँ र यो 1 निकालौँ। हो यसै अब जोडेर आउँछ भने घटाएर त जोडेर एउटा आउँछ, त्यहीबाट घटायो भने अर्को आइहाल्छ नि, त्यसमा त घटाउने जोड्नेमा त समस्या भएन है, घटाउने जोड्नेमा समस्या भएन, घटाउने जोड्नेमा समस्या भएन है। यो अहिले यो उत्तर। अब यसमा है, अब यसमा के छ भने कहिलेकाहीँ यसो हेर्ने के, अगाडि पछाडि यसो नजर लाउने, बुझ्नुभयो बुझ्नु भएन? कसरी नजर लाउने? ल हेर्नुहोस् त, 3 इन्टु 5 नै 3 इन्टु 6 इन्टु गर्दा कति भयो? 18। यो के 3 इन्टु 6 गर्दा 18, बिचमा 18 छ ठ्याक्कै। यो 2 इन्टु 7, 2 इन्टु 7 गर्दा 14 छ, बिचमा 14 छ ठ्याक्कै। यो 5 इन्टु 4, 5 इन्टु 4 अथवा 4 इन्टु 5 एउटै त हो, अगाडि 4 इन्टु 5, 4 पन्जे 20, 1 इन्टु 4, 1 इन्टु 4 गर्दा 4 हुन्छ तर त्यहाँ 5, 1 इन्टु 4 गर्दा 4 हुन्छ तर त्यहाँ 5। फेरि त्यो 3 अङ्कको किन राखेको छ, त्यसो भए अर्को राखौँ, यही क्वेसनबाट बनाउनलाई मैले त्यो राखेको, नत्र चाहिँ अर्को राखौँ भनेपछि 8 1 7 2, यसमा 8 इन्टु 2 गर्दा 16 हुनुपर्ने ठाउँमा 17 छ कि, यो नै गलत उत्तर भयो कि, बुझ्नुभयो नि? के बुझे? 3 इन्टु 6 गर्दा 18, 2 इन्टु 7 गर्दा, 2 इन्टु 7 गर्दा यो 14, 4 इन्टु 5 गर्दा, 4 इन्टु 5 गर्दा यो 20, तर 8 इन्टु 2, 8 इन्टु 2 गर्दा 16 हुन्छ, यहाँ कति छ? 17 छ, भने यो मिलेन, यो उत्तर भयो। बुझ्नुभयो बुझ्नु भएन? हो, यसरी पनि हामीलाई क्वेसन सोध्न सक्छ, जोड घटाउ गरेर पनि सोध्न सक्छ, गुणन भाग गरेर पनि सोध्न सक्छ। हो, एकले हो। अघि प्राइमलाई उल्ट्याउने पनि सिक्यौँ, तीनवटा कुरा त आज हामीले फरकै सिक्यौँ, तीनवटा कुरा फरक सिक्यौँ है, यो भन्दा फरक सिक्यौँ तीनवटा कुरा। एउटा प्राइमलाई उल्ट्याएर हेर्ने है, प्राइमलाई उल्ट्याएर हेर्ने एक, होइन भने यस्तो गर्ने हो, यो कुराहरू सिक्यौँ है, इन्टु गर्ने अथवा जोड घटाउ गर्ने, यो कुराहरू पनि सिकियो। अब अर्को एउटा उ गरौँ, अर्को क्वेसन गरौँ। अर्को क्वेसन के गरौँ भने है, एउटा त्यो क्वेसन छ, बुझ्नुभयो बुझ्नुभयो? एउटा त्यो क्वेसन छ। ल, एउटा यो क्वेसन छ।
ल यो दुईटा क्वेसन हेरौँ है त, यो दुईटा क्वेसन हेरौँ। ल 600। ल यो दुईटा क्वेसन पनि हेरौँ। त्यसपछि हाम्रो सिङ्गल नम्बर क्लासिफिकेसनका लगभग यति यति मोडेलहरूमा आइरहेछ र आउँछ भन्ने कुराहरू हामी हुन्छ। अब हेर्नुहोस्, अघि भने जस्तै छ, यहाँ चारवटा नम्बर छन्, चारवटा नम्बर छन्, चारवटा नम्बर छन् र चारवटा नम्बर छन्। यस्तो आउने बेला जोड बिजोड छुट्याएर हामीले सिधै यिनीहरूकै सम्बन्ध छ कि केही भनेर एकचोटि हेरिहाल्नु के, यो यत्रो गर्न लाग्यो भने टाइम लाग्छ, यिनीहरूकै केही सम्बन्ध छ कि भन्ने कुरा चाहिँ हेर्नु होला। बुझ्नुभयो बुझ्नुभयो, यिनीहरू आफैमा केही सम्बन्ध छ कि भनेर। अब हेर्नुहोस् है, पहिलो कुरा दुई दुईटाको गर्ने। ल यो 6 र 2 जोड्दा 8 भयो। ल फर्स्ट र लास्टको कुरा गरौँ। 2 र 6 जोड्दा 8 हुन्छ भने 6 र 1 जोड्दा 7, ल 1 कम भयो। त्यसो भने यहाँ मिल्छ मिल्दैन। 3 र 7 जोड्दा 9 10 हुन्छ भनेपछि 4 र 3 जोड्दा 7 भयो, यो भएन। अब के थाहा नहुने यो हो कि यी दुईटामा भयो भने यस्तो भइहाल्छ। फेरि 5 र 8 जोड्दा 13 हुन्छ, 2 र 1 जोड्दा 3 हुन्छ, यो 1 कम थियो, यो त धेरै 10 कम भइहाल्यो। यो 7 र 7 जोड्दा 14 हुन्छ, 9 र 2 जोड्दा 11 हुन्छ, यो मिलेन, यो मिलेन। एक जोडमा कति कुरा हेर्ने भने एउटा चाहिँ अगाडि पछाडि हेर्ने है, एउटा अगाडि पछाडि हेर्ने, तीनवटा हेर्ने, बढीमा कति हेर्ने हो। अब यो दुईटा 2 र 1, 2 र 1 जोड्दा 3 हुन्छ, 6 र 6 जोड्दा कति हुन्छ 12 हुन्छ, 3 र 4 जोड्दा, 3 र 4 जोड्दा कति हुन्छ 7 हुन्छ, 3 र 7 जोड्दा, 3 र 7 जोड्दा कति हुन्छ 10 हुन्छ, 5 र 1 जोड्दा, 5 र 1 जोड्दा कति हुन्छ 6 हुन्छ, 2 र 8 जोड्दा, 2 र 8 जोड्दा कति हुन्छ 10 हुन्छ, 7 र 2 जोड्दा, 7 र 2 जोड्दा 9 हुन्छ, 9 र 7 जोड्दा कति हुन्छ 16 हुन्छ। भने यहाँ केही कुनै केही पनि मिल्ला जस्तो छैन। जोडेर यिनीहरूमा आफैमा बराबर आइदिनु पर्यो, या त एकअर्काको डबल आउनु पर्यो, या त एउटा भन्दा एउटा कम आउनु पर्यो, केही पनि मिल्ला जस्तो छैन है। एकचोटि त्यसो हो भने जोडेर आफआफ्मा मिलेन भने सबै जोड्नु पनि सिक्नु होला, सबै जोड्नु पनि सिक्नु होला। कस्तो सबै जोड्ने भनेपछि यो यसका सबै जोड्ने, 2 प्लस 1 प्लस 6 प्लस 6 बराबर 15 है, बराबर 15। अब 3 प्लस 4 प्लस 3 प्लस 7 बराबर 17, बराबर 17। 5 प्लस 1 प्लस 2 प्लस 2 प्लस 8 बराबर 16 है। 7 प्लस 2 प्लस 9 प्लस 7 बराबर 25। ल हेर्नुहोस् है, 15 जोडेर या त बराबर आउनु पर्यो नि त, नत्र के सम्बन्ध भयो? यहाँ 15 आयो, यो 16 आयो, यो 17 आयो, 25। अब कोही भन्ला यो 15 छ, यो 16 छ, यो 17 छ, 25 छ, त्यही हट्यो। त्यसरी त्यस्ता कुरा गर्ने होइन, बुझ्नुभयो बुझ्नुभयो? त्यस्ता कुरा गर्ने होइन, त्यसरी हटाउन सकिँदैन, त्यसरी हटाउन सकिँदैन है। किनभने 15 16 17 अब आफैमा भए भए एउटा कुरा हुन्थ्यो, अब एक अर्काको 15 16 17 को केही सम्बन्ध त्यसो हुँदैन है। अब त्यही भएर मैले के भने कहिलेकाहीँ चाहिँ कस्तो दिमाग लाउनु होला भने यिनीहरूमा जस्तो यो 2 छ नि, 2 छ नि, 2 र 161 66को केही सम्बन्ध छ कि, 3 र 437को केही सम्बन्ध छ कि, 5 र 128को केही सम्बन्ध छ कि, 7 र 297को केही सम्बन्ध छ कि, यसरी हेर्नु होला कहिलेकाहीँ है। के भने अगाडिको अङ्कलाई छुट्याएर यो पछाडिकाको सँग सम्बन्ध छ कि भनेर त्यसरी हेर्नु होला। र यसैका साथसाथै मैले अर्को भन्छु, पछाडिको नम्बर छुट्याएर यो 6 छुट्याएर यो अगाडिको 216सँग केही सम्बन्ध छ कि, यो 7 छुट्याएर 343 सँग सम्बन्ध छ कि, यो 8 छुट्याएर 512 सँग केही सम्बन्ध छ कि, र यो 7 छुट्याएर पछाडिको 7 छुट्याएर 729 सँग केही सम्बन्ध छ कि, त्यो पनि हेर्नु होला। के भने मैले राम्रोसँग हेर्नु है, राम्रोसँग। के भने 2 छुट्याएर यो अगाडिको 2 छुट्याएर 166 बच्यो, योसँग 2 को सम्बन्ध के छ, 6 को सम्बन्ध 216 सँग के छ? यहाँ त आइहाल्यो नि सम्बन्ध, यहाँ त आयो। यस्तै अरूले पनि ल्याएछन् कि 6 को क्युब भयो 216, क्यू नम्बर पढाएको छौँ। ए 7 को क्युब भयो, 7 को क्युब भयो 343, 7 को क्युब भयो 343, 8 को क्युब भयो 512, 8 को क्युब भयो 512, फेरि 7 को क्युब 343 हुनुपर्नेमा 729, यो 9 को क्युब भयो, यो 9 को क्युब भयो क्या, बुझ्नुभयो नै? 9 को क्युब भयो 729 भनेको, 10 को क्युब त हजारै हुन्छ नि, 10 को क्युब। अब फेरि मैले एकचोटि जिगज्याग भयो मेटाएर लेख्छु। अब कहाँ हामी उत्तरमा पुगिसक्यौँ, हामी उत्तरमा पुगिसक्यौँ। कहिलेकाहीँ त्यसरी हेर्ने है, हामी उत्तरमा पुगिसक्यौँ। कस्तोमा पुग्यौँ भनेपछि अब यहाँ ध्यान दिएर हेर्नु है त, अब यहाँ ध्यान दिएर हेर्नु। के भने यो पछाडिको 6 छ नि, यो पछाडिको 6 यसको क्युब गर्ने हो भने यो अगाडिको 216 हुन्छ। यो पछाडिको 7 छ नि, यो पछाडिको 7 हो, यो 7 को क्युब गर्ने हो भने 343 अगाडिको बन्छ के। यो 8 छ नि पछाडिको 8 हो, 8 को क्युब गर्ने हो भने 512 बन्छ, 512 बन्छ। र यो पछाडिको 7 छ नि, यो 7 को क्युब गर्ने हो भने 729 बन्दैन, यो बन्दैन। यो त 9 को क्युब गर्ने हो भने 729 हो। यहाँ 9 भए भए बरु फरक हुन्थ्यो। बुझ्नुभयो, बुझ्नुभयो? हो, यसरी चाहिँ यो उत्तर मिस्टेक, यो उत्तर मिस्टेक है। अब त्यो हेर्ने आइडिया आइसकेका मान्छेले त अब यो पनि हेर्छ, स्क्वायर पनि छ कि भनेर। ल हेर्नुहोस्, 9 छ भने 9 को स्क्वायर गर्दा 81 है, 8 छ भने 8 को स्क्वायर गर्दा 64 है, 7 छ भने 7 को स्क्वायर गर्दा 49, यो 5 को स्क्वायर गर्दा 25 हुनुपर्नेमा यो 36 भएछ, 36 भएछ, यो मिलेन। बुझ्नुभयो कुरा? 9 को 81, 9 को 81 छ भने 9 को स्क्वायर 81, 8 को स्क्वायर 64, यहाँ सिङ्गल र डबल, यो 8 र 81, 9 र 8 र 64, 7 र 49, 5 र 25 हुनुपर्नेमा 36 भयो, 5 र 25 हुनुपर्नेमा 36 भयो। हो, अब यो दुईटा उ गर्ने बित्तिकै अब हामी पेयर अफ नम्बर अफ क्लासिफिकेसनमा उक्लियौँ, पेयर नम्बर क्लासिफिकेसनमा उक्लियौँ। अब कसरी उक्लियौँ भने अब यहाँबाट मैले यहाँ जोडेँ के यो क्वेसनलाई, अब पेयर अफ नम्बर्समा लग्नलाई यो जोडेँ के मैले यहाँ, बुझ्नुभयो बुझ्नु भएन? यो जोडेको है, कसरी जोडे? अब म यसको उदाहरणमा गइहालेँ है त, यसको उदाहरणमा गइहालेँ है। अब बुझ्नुभयो नि? अब पेयरमा जान्छु है त। पेयरमा कस्ता क्वेसन आउँछन् भने क्वेसन यस्तै हुन्। पेयरको क मा म पेयर्समा पेयर अफ नम्बर्स भन्नेमा जान्छु। ए बी सी के रहेछ यो पेयर अफ नम्बर्स भन्ने लाग्यो होला। यस्तो के 9 81 है, 8 64 है, 7 49 र 5 हैन 5 36। नमिल्ने कुन हो? अब हेर्नु, यसमा हामीलाई छुट्याउन कति गाह्रो भयो, यसमा हामीलाई छुट्याउन कति गाह्रो भयो, किनभने सानो क्लु पनि दिएन क्या हामीलाई। यहाँ त यो डबल डट छ नि, जो चाहिँ is to छ नि, यो यसलाई is to भनेर पढिन्छ, उसरी रेसियो भन्ने पनि चलन छ, is to भनेर पनि पढिन्छ। भने योले छुट्याइदियो के 9 को योसँग सम्बन्ध खोज भन्यो, 9 को स्क्वायर हो भनेर पत्ता लगायो, 8 को योसँग सम्बन्ध खोज भन्यो, 8 को स्क्वायर हो भन्यो, 7 को योसँग सम्बन्ध खोज भन्यो, 7 को स्क्वायर हो भन्यो है। तर 5 को योसँग सम्बन्ध खोज भन्यो, यो त 6 को स्क्वायर हो, 5 को त होइन भन्ने कुरा हो। यही उत्तर भयो। क्वेसन यो र योमा केही फरक छैन, यो ख नम्बर र यहाँको क नम्बरमा यो केही फरक छैन, यो क्वेसन सेम हो, एउटै क्वेसन हो। अब भन्नुहोस्, एउटै क्वेसनमा यसरी आउँदा, यो पेयरमा आउँदाखेरि, छुट्याएर आउँदाखेरि हामीलाई सजिलो भयो। 9 र 81 अलग अलग रूपमा देख्यौँ, हाम्रो दिमागले अलग देख्यो, तर यहाँको 9 र 81 अलग देखेन कि 981 देख्यो के? बुझ्नुभयो बुझ्नु भएन? त्यही भएर यसमा हामीलाई गाह्रो भएको थियो।
अब यसमा सजिलो। अब ऊ त्यो क्वेसनलाई यसरी बनाउन सकियो। ए नम्बर 216:6 है, 216:6, 343:7, 343:7 है, 512:2 के अरे 8, र डी नम्बरमा चाहिँ अर्को के 729:2, ल 719 राखौँ न, 9 त 9 नै राखौँ न, अलिक कन्फ्युज त गराउँ। यहाँ पनि 719 राखेर 19 राखेर यहाँ 9 नै राखिदिया भए 9को के त 729 हुन्थ्यो, 719 भयो भन्ने कुरो एउटै हो, त्यो समस्या छैन। ल हेर्नुहोस् त, यसको क्युब भयो है, यो 6को क्युब भयो, यता सम्बन्ध आयो 6को क्युब, यो 7को क्युब, यो 8को क्युब, तर 9को क्युब गर्दाखेरि 729 हुनुपर्नेमा 719 दियो के, 719 दियो के हो। यसरी पेयर अफ नम्बर्स क्लासिफिकेसनमा हामीले के गर्छौँ भने, हुन त यही क्लासिफिकेसन जस्तै रहेछ नि, यो त झन् आफैमा अप्ठ्यारो थियो, यो त अलिकति सजिलो छ, मैले अस्तिदेखि भन्ने गरेको थिएँ, यसमा सजिलै हुन्छ, किनभने एउटैमा दुईटा कुरा दिन्छ, एउटैमा दुईटा कुरा दिन्छ, त्यो आफैमा सम्बन्ध खोज्ने हो। यसमा यहाँको सम्बन्ध यहाँ गएर खोज्ने होइन कहिले पनि, यसमै सम्बन्ध खोज्ने हो, यसमै सम्बन्ध। यसमा त फिक्स हुँदैन नि कसमा सम्बन्ध खोज्ने भनेर, हामी त पहिला जोर बिजोर छुट्याउने, अर्को गर्ने अर्को गर्ने गर्छौँ। यसमा चाहिँ त्यो जोर बिजोर यताउतातिर हामी लाग्दैनौँ, यसमा सम्बन्ध यहाँनिर यहाँनिर खोज्ने हो कि अरू केही पनि गर्ने होइन। यसको सम्बन्ध योसँग कसरी छ भन्ने हो त्यो। अब 9 होला, 18 होला, 8 होला, 16 होला, इन्टु 2 गरे डबल गरे भनेर त्यसमै सम्बन्ध खोज्ने, अर्कोमा नजाने। एनालोजी टाइपको, बुझ्नुभयो बुझ्नु भएन? एनालोजी टाइपको छ, आफैमा सम्बन्ध खोज्ने है। यो र यो फरक त्यही भएर छन्। यो क्वेसन र यो क्वेसन भन्नु, यो क्वेसन र यो क्वेसन एउटै क्वेसन हुन्। ल हेर्नुहोस्, यस्तो दिँदाखेरि हामीलाई कति सहज भएको छ, कति सहज भएको छ, किनभने क्वेसन दिनेले नै छुट्याएर दियो कि 6को सम्बन्ध योसँग खोज भन्यो, तर यसमा त 6को सम्बन्ध योसँग खोज भनेन, हामीलाई केही पनि भनेन। हामीले 2को सम्बन्ध हेऱ्यौँ, 6को हेऱ्यौँ है, अगाडि पछाडि दायाँ बायाँ सब सम्बन्ध खोज्दै जाँदा अलिक टाइम लाग्छ, अलिक टाइम लाग्छ। त्यही भएर प्र्याक्टिस बढी चाहिन्छ, प्र्याक्टिस बढी चाहिन्छ। यिनीहरूमा कम प्र्याक्टिस हुँदा पनि हुन्छ है, प्र्याक्टिस बढी र प्र्याक्टिस कम हुँदा पनि हुन्छ। बुझ्नुभयो बुझ्नु भएन? अब हामी पेयरमा उक्लिसक्यौँ। हामी आज त यो फाइनल गर्नै पर्यो, 4 दिन भइसक्यो यति नम्बर क्लासिफिकेसन पढ्यो। फेरि नम्बर क्लासिफिकेसन पढ्नुभयो भने अरू सजिलो छ नि, फेरि अझ अरू एकदमै सजिलो छ। नम्बर क्लासिफिकेसनै हो बुझ्नुपर्ने बढी है। अब यस्तो गराउनु पर्यो है, यस्तो कस भनेपछि ल 11 देखि 21 है, 11 देखि 21, 15 देखि 25 है, अनि 19 देखि 28 र 22 देखि 32। यसमा के गर्ने भने यसमा यहाँको सम्बन्ध यहाँ नहेर्ने है, यो पेयर हो, यहाँ दुईटा जोडी आइसक्यो, यहाँ बिचमा is to दिनु र यो भनेको यो देखिदिनु माइनस भन्ने होला, फेरि माइनस भन्नु अथवा यहाँदेखि यहाँसम्म भन्नु एउटै कुरा। यस्तोमा के हो भने यो पेयर हो भनेर बुझ्ने। त्यस्तो हो भने यसको योसँग डिफरेन्स कति छ भनेर हेरौँ। डिफरेन्स कति छ? 11 10 21, 15 10 25, 19 10 19 10 29 हुन्थ्यो, 9 22 10 32 भने यो मिस्टेक भयो, यो मिस्टेक भयो। किन यिनीहरूको डिफरेन्स चाहिँ के भएन, यिनीहरूको डिफरेन्स चाहिँ के भएन, के भएन, डिफरेन्स चाहिँ के भयो, फरक फरक भयो। कसको फरक भयो? अरू तीनवटाको एउटा 10 10 10, तर यसको डिफरेन्स चाहिँ कति भयो, 9 भयो। डिफरेन्स फरक भयो है, डिफरेन्स फरक भयो, बुझ्नुभयो नि, डिफरेन्स फरक छ। अब त्यसो हो भने ल यसमा हेरौँ है, सुरुमा डिफरेन्स नै हेर्नु होला है। यसमा यसको डिफरेन्स 7, यसको डिफरेन्स 7, यसको डिफरेन्स 7, यसको डिफरेन्स 6, बुझ्नुभयो नि? यो 6 डिफरेन्सवाला आउट भयो, 6 डिफरेन्सवाला आउट भयो है। यहाँसम्म क्लियर छ है त? 6 डिफरेन्सवाला आउट भयो, यो क्लियर छ। डिफरेन्स हेऱ्यौँ, सुरुमा डिफरेन्स हेऱ्यौँ है। ल डिफरेन्स हेरौँ, 6 डिफरेन्सवाला आउट भयो, ऊ त्यहाँ 9 डिफरेन्सवाला आउट भएको थियो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् यस्तो क्वेसनमा अब यहाँ डिफरेन्स हामीले त डिफरेन्सै लिने भनेको छौँ सुरुमा है त, डिफरेन्सै लिने भनेको छौँ नि। 21 र 28 को डिफरेन्स 7, 5 र 20 को, 15 र 20 को डिफरेन्स 5 है, 24 र 32 को डिफरेन्स 8, अनि 27 र 35 को डिफरेन्स 8। ल हेर्नुहोस्, यस्तो पनि हुन्छ, दुईटा डिफरेन्स त 8 8 मिले, तेस्रो पनि 8 मिलेर एउटा 5 भए भए त्यही गर्थ्यौँ, एउटा 5 भए भए त्यही गर्थ्यौँ। अब भएन, अब कुरा मिलेन। क्वेसन त यस्तै थियो नि, त्योभन्दा अलिकति एक लेभल माथिको गाह्रो आयो कि, एक लेभल अर्को आयो, एक लेभल एक्स्ट्रा आयो कि। अब के गर्ने होला त यदि त्यस्तो हो भने, त्यस्तो हो भने है, त्यस्तो हो भने बुझ्नुभयो बुझ्नु भएन? अब के गर्नुहोस् भने यही डिफरेन्स जति छ नि यिनीहरूको बिचको डिफरेन्स यसैले भाग गर्नुहोस्, डिफरेन्सले भाग गर्नुहोस्, बुझ्नुभयो बुझ्नुभयो? डिफरेन्सले यसलाई भाग गर्नुहोस्। 3 7ले 7 3 21, 7 चौको 28, 3 र 4 आयो। यही डिफरेन्सले भाग गर्नु, 3 5 3 15, 5 चौको 20, 3 र 4 आयो। बुझ्नुभयो? बुझ्नुभयो बुझ्नुभयो? डिफरेन्स मिलेन भने डिफरेन्सले भाग गरिदिनुहोस् न, त्यसपछि मिल्छ। त्यही डिफरेन्सले भाग गरिदिनुहोस्। यो 8 8 3 24, 8 चौको 32, बुझ्नुभयो बुझ्नु भएन? तर यो 8, यो 8ले यहाँ जाँदै जाँदैन, भागै जाँदैन, यसमा पनि जाँदैन, पोइन्टमा जान्छ, यसमा पनि जाँदैन, पोइन्टमा जान्छ। हो, अब हेर्नुहोस् त, अब 3 र 4 भाग गर्दा त्यो 3 र 4 बन्यो हो, यो 3 र 4 बन्यो हो, यो 3 र 4 बन्यो। त्यसो भए यो नै के हो, गलत हो भनेर थाहा पाउनु। डिफरेन्स लिने, डिफरेन्सले भाग गर्ने, कहिलेकाहीँ डिफरेन्सले भाग गर्ने हो, त्यसो गर्दा पनि मिल्न सक्छ, त्यसो गर्दा पनि मिल्न सक्छ। बुझ्नुभयो बुझ्नु भएन? किनभने फाइनल रेसियो भागफल चाहिँ मिल्यो नि, भागफल चाहिँ तीनवटाको मिल्यो हो। त्यसरी चाहिँ हेर्ने, त्यसरी चाहिँ हेर्ने, बुझ्नुभयो? त्यसरी चाहिँ हेर्ने। अब फेरि कोही सोचिरह होला एउटा उदाहरण अर्को गरिदियो हुन्थ्यो भने, एउटा उदाहरण अर्को गरौँ है।
बुझ्नुभयो? अब हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ चाहिँ के भयो भने योभन्दा एडभान्स यो, योभन्दा एडभान्स यो, यतिसम्म भ्याउनु भयो भने योभन्दा एडभान्स चाहिँ नहोला है, योभन्दा एडभान्स यो, यति चारवटा है, यो डिफरेन्सवाला जहाँ पनि सोध्नु यति चारवटा हेर्नु। अब के गर्ने, यसको र यसको डिफरेन्स कति छ, यसको र यसको डिफरेन्स कति छ, 45 र 63 को 18, बुझ्नुभयो? 45 र 63 को 18। यसको र यसको डिफरेन्स कति छ, यसको र यसको डिफरेन्स 25 र 35 को 10, बुझ्नुभयो? यसको र यसको डिफरेन्स कति छ, 15, 40 र 55 को 15, र यसको डिफरेन्स 12 छ। डिफरेन्सले कहीँबाट पनि पार लागेन, कहीँबाट पनि पार लागेन, डिफरेन्सले कहीँबाट पनि पार लागेन। बुझ्नुभयो बुझ्नुभयो? यदि डिफरेन्सले पार लागेन भने, डिफरेन्सले पार लागेन भने यसले यसलाई भाग गर्ने भनेको छौँ, यसले यसलाई भाग गर्ने भनेको छौँ। डिफरेन्सले पार लागेन भने के गर्ने, भाग गर्ने भनेको छौँ हो। अब 18ले 45मा पनि भाग जाँदैन, 18ले 63मा पनि भाग जाँदैन। अब हेर्नुहोस्, अब समस्या पर्यो, 18ले 45मा पनि जाँदैन। अब पोइन्टमा दिन्छु भनेपछि चाहिँ जान्छ र एन्सर पनि आउँछ। अब भाग जाँदैन, डाइरेक्ट भाग जाँदैन, डाइरेक्ट भाग गएन। अब के गर्ने भने, त्यसो हो भने यी सबैमा दुईले भाग जान्छ कि नै हेर्ने, यी सबैमा दुईले भाग जान्छ कि नै हेर्ने, दुईले गएन भने तिनले जान्छ कि नै हेर्ने, तिनले गएन भने पाँचले जान्छ कि नै हेर्ने। बुझ्नुभयो बुझ्नु भएन? ल सबै अब 18ले गएन, 10ले यिनीहरूलाई पनि जाँदैन, 15ले यिनीहरूलाई पनि जाँदैन है, 12ले यिनीहरूलाई पनि जाँदैन। बुझ्नुभयो बुझ्नु भएन है? भने अब यसरी त्यसो हो भने दुईले जान्छ कि जाँदैन? दुईले जाँदैन है, दुईले जाँदैन। जस्तो 18 छ, 18 भनेको 2 र 9, 2 र 9 को 18 भनेको, 3 र कतिको हो? 3 र 6 को 18 भनेको है, 3 6 को 18 हुन्छ है, 2 3 4 को हुँदैन, 5 हुँदैन, त्यसपछि 6, त्यसपछि रिपिट भइहाल्यो, 6 र 3 हो, यो के लेख्नु, 9 र 2 हो, यो के लेख्नु, यो दुईटा तल नलेख्नु। यति टेस्ट गर्ने, यति टेस्ट गर्ने। अब कसले टेस्ट गर्ने भने दुईले भाग गयो गएन 18मा, 18मा गयो, यसमा गयो गएन, गएन, यसमा गयो गएन, गएन, दुईले भाग दिन मिलेन। अब 9ले दिनु, 9ले जान्छ कि सबैमा, 9ले जान्छ कि सबैमा हेरौँ, 9 दुना 18, 9 पन्जे 45, 9 साता 63, ठिक छ? 9 दुना 18, 9 पन्जे 45, 9 साता 63, यहाँसम्म ठिक छ। अब त्यो 15, ऊ त्यो 10 वाला पनि हेरौँ, 10 वाला पनि हेरौँ, दुईले र 2 पन्जे 10 हुन्छ, दुईले र 5ले गर्नु पर्यो। अब अर्को छैन यसको केही, यति दुईले जान्छ कि जाँदैन सबैमा, दुईले यसमा त जान्थ्यो, यसमा जाँदैन, यसमा जाँदैन, दुईले जाँदैन भने अब 5ले दिने, दुईले गएन भने 5ले दिने, 5ले सबैमा जान्छ, 5 दुना 10, 5 पचा 25, 5 सत्ता 35, 5 सत्ता 35। बुझ्नुभयो बुझ्नुभयो है? त्यसरी उ त्यो 15मा, त्यो 15को कुरा गरौँ, 15मा पनि, 15 पनि यस्तै गरेर गुणखण्ड लेख्ने। 15का, 15को त झन् दुईले त हेर्नै परेन, 3 र 5 त हो 15 भने, 3ले सबैमा जान्छ कि जाँदैन हेर्ने, 3ले सबैमा जाँदैन, यसमा जान्थ्यो, यसमा गएन, यसमा गएन। अब 5ले सबैमा जान्छ कि नै, 5ले त सबैमा जान्छ, 5 तिया 15, 5 आठा 40, 5 11 55, 11 पन्जे 55 हुन्छ है, त्यो भयो। अब ऊ त्यसमा 12को कुरा पनि त्यसै गरेर गर्ने, 12को कुरा पनि त्यसै गरेर गर्ने। 12, 12 कुरा कसरी कसरी गर्ने? 12 कुरा 2 इन्टु 6 र 3 इन्टु कति हो? 4 हो। 12 भनेको भने 2ले सबैमा जान्छ कि नै हेर्ने, 2ले सबैमा जान्छ कि नै हेर्ने, 2ले सबैमा गइरहेछ, 2ले सबैमा गइरहेछ काट्ने, 2ले सबैमा गइरहेछ काट्ने, 2 छक्का 12 है। सकेसम्म ठुलोले गइरहेछ नै त्यही टेस्ट गरौँ। दुईले टेस्ट गर्नुभन्दा दुईसँग भएको 6 हो नि, 6ले गइरहेछ कि नै, किन झमेलामा लाग्ने? यहाँ यता पनि त 2ले टेस्ट गर्न सट्टा 9ले गरेका थियौँ, यहाँ पनि 5ले गरेका थियौँ, यहाँ पनि 5ले, ठुलोले काट्दा छिटो हुन्छ नि। 6ले सबैमा जान्छ भने 6ले नै काट्थ्यौँ के, 6ले नै काट्थ्यौँ। 6 दुना 12, 6 दुना 12, 6 पन्जे 30, 6 सत्ताम 42। ल हेर्नुहोस्, अब त मिल्यो, अब त मिल्यो, कुरा क्लियर भयो। अब त मिल्यो। 2 यहाँ बस्ने 5 र 7, 2 यहाँ बस्ने 5 र 7, 2 यहाँ बस्ने 5 र 7, तर 3 यहाँ बस्ने 8 र 11 मिलेन। बुझ्नुभयो? बुझ्नुभयो? 3 यहाँ बस्ने 8 र 11 हुन त 8बाट 11, 8मा 3 जोड्दा 11 हुन्छ, 5मा 2 जोड्दा 7 हुन्छ, 5मा 2 जोड्दा 7 हुन्छ, 5मा 2 जोड्दा 7 हुन्छ। तर के हो भने 2 बचेको डिफरेन्समा 2 बचेको र यिनीहरू 5 र 7 को रेसियोमा हुनु पर्यो, 5 र 7 को रेसियोमा, 5 र 7 को रेसियोमा 2 डिफरेन्स हुनु पर्यो। यो भएन भने यो उत्तर होइन, यो उत्तर होइन। ल डिफरेन्सका यति टाइपका क्वेसन बुझ्नुभयो भने सुरुमा के गरे, डिफरेन्स इक्वल छ कि नै हेर्ने, डिफरेन्स इक्वल छैन भने त्यही उत्तर हुन्छ। डिफरेन्स इक्वल छ भने जुन डिफरेन्स छ त्यसैले भाग गर्ने है, जुन डिफरेन्स छ त्यसैले भाग गर्ने। यहाँ के गरेका थियौँ, 7ले नै भाग गरेका थियौँ, यो 5ले नै भाग गरेका थियौँ, यहाँ 8ले नै भाग गरेका थियौँ र यहाँ पनि 8ले नै भाग गरेका थियौँ। यदि भाग गएन भने के गर्ने, यसरी गुणनखण्ड बनाउने, त्यसका गुणनखण्डमा ठुलो गुणनखण्डले भाग गर्ने, ठुलोले भाग गर्ने छिटो हुन्छ, सानोबाट गर्दै जाँदा ढिलो हुन्छ, ठुलोले भाग गर्ने, ठुलोले भाग गर्दा छिटो हुन्छ, सानोबाट गर्दै जाँदा ढिलो हुन्छ है। हो त्यो ख्याल गर्नु होला। यसरी चाहिँ डिफरेन्सको कुरा पनि भयो है, डिफरेन्सको कुरा पनि भयो। अब यो टाइपका क्वेसन पनि भ्याइ। अब हामी पेयरमा छौँ है, पेयरमा छौँ। अब अर्को क्वेसन हेर्छौँ हामी है। अब अर्को क्वेसन चाहिँ यस्तै पेयरमा हेर्छौँ हामी। पेयरमा हामीले हेरिसक्यौँ क्युब र स्क्वायरको सम्बन्ध पनि भएको हेरिसक्यौँ, क्युब र स्क्वायरको सम्बन्ध भएको पनि हेरिसक्यौँ पेयरमा है। क्युब र स्क्वायरको सम्बन्ध भएको पनि हेरिसक्यौँ, डिफरेन्सवाला पनि हेऱ्यौँ, डिफरेन्सवाला पनि हेरिसक्यौँ हामीले सबै त्यो चारवटा क्वेसन भर्खरै। अब यस्तो गरौँ, एउटा के गरौँ भने कमा छ है, बुझ्नुभयो? बुझ्नुभयो? कमा छ।
डेस पनि होला कहिले, त्यो फरक कुरा हो हैन। प्राय यसरी कमा नै राख्ला। डेसवालामा अघिकै मेथड प्रयोग गर्ने प्राय जसो। त्यो डेसवाला छ त्यसमा डिफरेन्स नै हेर्ने, यो कमामा अब के हेर्ने भन्ने कुरा म बताउँला है। अब हेर्नुहोस्, त्यो कुरा भयो एउटा। यो दुईटा क्वेसनहरू हेरौँ है, एकचोटि दुईटा क्वेसनहरू हेरौँ। यसमा हामी डिफरेन्सै हेरिदिन्छौँ, डिफरेन्सै हेरिदिन्छु, तर डिफरेन्स हेर्दा नि एकदम अल्टर आउने खाले छ भने त्यो डिफरेन्स हेरेर के काम। 28 र 30 को ल दुईटा डिफरेन्स ठिक छ है, बिचमा माइनस हुने बेला अथवा त्यो डिफरेन्स हुने बेला मात्रै नै ल कमा पनि डिफरेन्स हेरिदिनु होला एकचोटि। 4 र 16 के अरे 60, 14 र 60 भनेको कतिको डिफरेन्स भयो? 46 को डिफरेन्स यो। 4 र 210, 206 को डिफरेन्स र 6 र 70, 64 को डिफरेन्स। यो यस्तो डिफरेन्स आयो भने त त्यो डिफरेन्सको काम छैन। किन डिफरेन्स भने नजिक नजिकको आउनु पर्यो कि अलिकति मिल्ने खाले। डिफरेन्स पनि यति ठुलो डिफरेन्स आउँछ भने यो काम छैन, यो डिफरेन्स हेर्नमा नलाग्ने है, डिफरेन्स हेर्नमा नलाग्ने। डिफरेन्स हेर्नु नै जोड हो, फेरि यो घटाउ हेर्नु भने नै जोड हेर्नु हो, जोड घटाउमा छैन, जोड घटाउमा छैन, त्यो कुरा बुझिसक्यो, जोड घटाउमा छैन। अब मल्टिप्लाईमा छ कि भनेर हेर्ने। अब 28 दुना 30 हुन्छ त? हुँदैन। 28 एकाम 28 है, 2 बढी, 14 एकाम 14, 46 बढी। अनि इन्टु गरेर पनि यो सम्बन्ध नहोला जस्तो छ, इन्टु गरेर पनि नहोला जस्तो छ, इन्टु गरेर पनि नहोला जस्तो छ यो सम्बन्ध है। अब फेरि सबैको लास्टमा 0 0 छ भन्ने पनि आएर होला, सबैको लास्टमा 0 0 छ, त्यसलाई छोडेर अरूको मिलाउन भन्ने पनि आउला। त्यसो भए 3 मा 28, 3 9मा 27 हुन्छ, 1 हुन्छ बढी हुन्छ, 6 दुना 12 हुन्छ, 2 बढी, यहाँ 9मा गयो यहाँ दुना गयो, अब 21 को 4 त हुँदै हुँदैन, अब त्यो पनि भएन भने यस्तो बेला कहिलेकाहीँ के गर्नु होला भने यो दुईटा नम्बर बनाएर दिएको के, त्यही भएर यता यता हेर्नुभन्दा पनि यो दुईटा नम्बरमा यिनीहरू आफैमा सम्बन्ध के छ हेर्ने, केही मिलेन भने यी दुईटा नम्बर जोड्नु होला, केही नमिल्यो भने यी दुईटा नम्बर जोड्नु होला। 28 र 30 जोड्दा 58 भयो, यो जोड्दा 58 भयो, यो भएन, के अरे 58 भयो। 14 र 60 जोड्दाखेरि कति भयो? 74 भयो है। 210 र 4 जोड्दाखेरि कति भयो? 214 भयो। र 6 र 70 जोड्दाखेरि कति भयो? 76 भयो। यो जोड्दाखेरि पनि यिनीहरूमा केही पनि मिलेन, केही गुण पनि मिलेन, जोड्दाखेरि पनि मिलेन, एकदम टाढाका अङ्क आयो, जोड्दा घटाउँदा केही पनि मिलेन। अब कहिलेकाहीँ के गर्नु होला भने यिनीहरू मल्टिप्लाई गर्नु होला भनेको छौँ, यिनीहरू मल्टिप्लाई गर्नु होला हो। अब अहिले सिग्नल आएको त्यही हो, मल्टिप्लाई गर्ने यिनीहरू। यो त कमाले छुट्याएको हुन्छ, यो त सजिलो, अघिको वाला थियो कमाले नछुट्याएको वाला गाह्रो, यो त सजिलो हुन्छ नि, कमाले छुट्याएको छ भने 28 इन्टु 30 गर्नु पर्यो। 28 इन्टु 30 गर्नलाई त मैले सिकाएकै छु योभन्दा अगाडि। 28 इन्टु 30 गर्नु भनेको त यो जिरो छोडिदिने, जिरो छोडिदिने, 3ले 28लाई मल्टिप्लाई गर्ने हो। 3ले 28लाई मल्टिप्लाई गर्दाखेरि 25लाई गर्दाखेरि कति हुन्छ? 75। फेरि 3लाई गर्नु पर्यो। 28 भनेको त 25 प्लस 3 हो नि, हामीलाई गुणन गर्दा सजिलो। अब अथवा 90 माइनस 2 गर, 30 माइनस 2 गर। मैले के भने भने 28लाई 3ले मल्टिप्लाई गर्नु र यो गर्नु र 30 माइनस 2लाई 3ले मल्टिप्लाई गर्नु एउटै हो। ल, यो मल्टिप्लाई गर्न आएन, यो मल्टिप्लाई गर्न आएन, एक एक गर्नु पर्यो भने यो मल्टिप्लाई गर्न सजिलो छ। 30, 3 तिया 9, 90 भइहाल्यो, 3 तिया 9, 90 भइहाल्यो, माइनस 3 दुना 6, 90बाट 6 घट्दा कति भयो? 84 भयो। होइन भने गुणन गर्नुहोस्, 3 आठा 24को 4, हात लाग्यो 2, 3 दुना 6, 2 8, 84 भयो। हो, यसरी मैले के भनेको थिएँ, नजिकको जिरोमा लगेर गर्ने, नजिकको जिरोमा लगेर मल्टिप्लाई गर्नु सजिलो हुन्छ, नजिकको जिरोमा लगेर मल्टिप्लाई गर्नु सजिलो हुन्छ। फेरि कोही भन्ला त्यसो भए 28लाई नजिकको जिरोमा कसरी लग्ने सर? 28 भनेको कस कसको बिचमा पर्छ? 20 देखि कसको बिचमा पर्छ? 30 को बिचमा पर्छ है। या त 20को नजिक ल्याउनु पर्यो या त 30को नजिक ल्याउनु पर्यो। 20बाट पनि जान सक्नुहुन्छ, 20बाट पनि जान सक्नुहुन्छ, 20 प्लस 8 गरेर पनि जान सक्नुहुन्छ। 30बाट जान सक्नुहुन्छ कसरी? 30 माइनस 2 गरेर पनि जान सक्नुहुन्छ। इन्टु त 3ले नै गर्ने हो, इन्टु त 3ले नै गर्ने हो, इन्टु त 3ले नै गर्ने हो। बुझ्नुभयो बुझ्नु भएन? यसमा 6 भयो, 90 भयो है, यसमा 60 भयो, 3 आठा 24 भयो। अब 60मा 24 जोड्दाखेरि 84, 90बाट 6 घटाउँदाखेरि 84 है। तर 3मा त 30 थियो, एउटा जिरो हामीले छोडेका छौँ, यो पछाडि लाउनुहोस्, पछाडि लाउनुहोस्, यहाँ एउटा जिरो पछाडि, यसमा त 30 थियो नि, 30 थियो भने एउटा जिरो हामीले छोडेका छौँ, 30 थियो नि, हो 30 थियो भने एउटा जिरो छोडेका छौँ, अन्तिममा एउटा जिरो लगाइदिउँ, यो 840 भयो, यो 840 भयो, 840 भयो है, 840। यहाँसम्म क्लियर छ, बुझ्नुभयो बुझ्नु भएन? 840। अब उ त्यो पनि हेर्नु, अब उ त्यो पनि हेर्नुहोस्, 14 र 16, 14 र 16को मल्टिप्लाई, 14 र 60को। अब यो त के छ, सिङ्गल डिजिट छ, 6ले 14लाई गरिदिने नि, 14 छ 84, 840, यो जिरो यहाँ आयो, यो जिरो, 14 छ 84, 14 छ 84, यो मल्टिप्लाई जिरो यहाँ आयो, यो पनि 840, यो दुईटा मल्टिप्लाई गर्दा पनि 840 भयो। अब यो दुईटा गरौँ, यो दुईटा उसै पनि थाहा भइहाल्छ। 4 इन्टु 210, 4 इन्टु 200, 4 इन्टु 210, यो जिरोलाई त गर्नु परेन, 21ले 4लाई गर्नु पर्यो है, 4ले कसलाई गर्नु पर्यो, 21लाई गर्नु पर्यो, 20 प्लस 1 हो नि त 21 भने, 20 चौको 80 प्लस 4 एका 4 भनेको 84 हो कि होइन? 84 भनेको 8 4 भयो, जिरो त उतारिदिउँ न पछाडि, 840 भयो, 840, बुझ्नुभयो बुझ्नु भएन है? 840 भयो, यो 840 भयो है, यो इन्टु गर्दा र यो इन्टु गर्दा 6 सत्ताम 42, 420, यो इन्टु गर्दा 420, ल गयो। कसरी थाहा पायो भन्ने होला फेरि, सबै मल्टिप्लाई गर्यौँ है, कमाले छुट्याएकै छ, कमाले छुट्याएकै छ, सबै मल्टिप्लाई गर्यौँ है, मल्टिप्लाई गर्दा अरू 840 भयो, त्यो चाहिँ भयो, त्यो चाहिँ 420 मात्रै भयो। त्यसो भए अब यस्तो देख्ने बित्तिकै हाम्रो पहिलो झट्का कहाँ जान्छ, ए मल्टिप्लाई गर्नुपर्छ कि भनेर जान्छ। यो 120, यो 120, 4 तिया 12, यो पनि 120, 24 पन्जे पनि 120, 18 छक्का, 18 छक्का है, 12 नौ 108। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, मैले त्यहाँ 6 इन्टु 18 थियो, 6 इन्टु 18 थियो, यो 108 लेख्नु मलाई अप्ठ्यारो भयो। मैले के भने 12 नौ 108 भने, क्या गजबको एन्सर भने मैले, 108 त 108 निकालेँ, गुणन गर्नुपर्ने 6 र 18 थियो, 108 निकाल्नु पर्ने। मैले के गर्ने के भने भने त्यहाँ भन्दाखेरि नै भने हजुरहरूले सुन्नुभयो होला, 6 इन्टु 18 गर्दा 108 त मैले लेखेँ, तर 12 नौ 108 भनेर पढेँ। मैले के गरेँ थाहा छ, 6लाई डबल गरिदिएँ, 12 बनाएँ, 18लाई हाफ गरिदिएँ, यो डिभाइड बाई 2 गरिदिएँ, यो मल्टिप्लाई बाई 2 गरेँ।
अब योलाई आधी र योलाई आधी र योलाई डबल बनाएर मल्टिप्लाई जति हुन्छ त्यसलाई मल्टिप्लाई गर्नु र यी दुईटा मल्टिप्लाई गर्नु एउटै त हो नि। जस्तो 6 इन्टु 18, 18 इन्टु 6 गर्नु र 18 इन्टु 6 गर्नु र 18 को आधी लेखेर 9 इन्टु 6 को डबल गरेर यो आधी गरिदिने, यो डबल गरिदिने, यो इन्टु 2, यो 12 गर्नु एउटै कुरा हो। अब यो दुईटा मल्टिप्लाई गर्दा 108 हुन्छ, तर मेरो दिमागमा फ्याट्टै यो दिमागमा आएन भने मैले यो गरिदिएँ। 12 नौ 108 त दिमागमा सबैको हुन्छ नि, 108 लेखेँ। कसरी लेख्यो भन्ने कुरा बुझ्नुभयो होला। 18लाई आधी बनायो भने योलाई डबल गर्न पाइयो, उही कुरा हो, रिजल्ट एउटै आउने हो। यसको आधासँग यसको डबल मल्टिप्लाई गर्नु र यो दुईटा मल्टिप्लाई गर्नु एउटै कुरा हो। हो, त्यसरी कहिलेकाहीँ आइक्यूमा दिमाग लगाउँदा म्याथ स्ट्रङ बनाउनु छ भने यही गुणन भाग जोड घटाउ मात्रै फास्ट बनाउने, अरू कुनै म्याथ स्ट्रङ बनाउने अरू कुनै केही नयाँ सूत्र के अरे ब्रह्मास्त्र छैन काहीँ है। यो म्याथ ट्यालेन्ट हुने हो भनेपछि यो जोड घटाउ गुणन भाग यति चारवटै कुरा हो राम्रोसँग जान्नुपर्ने र क्वेसनले भनेको कुरा बुझ्नु पर्यो, अरू त अप्ठ्यारो छैन। अनि यसमा पनि यो उत्तर भयो, यो उत्तर भयो है। हो, त्यसरी चाहिँ हामीले कहिलेकाहीँ गुणन गरेर पनि आउँछ भन्ने कुरा बुझ्यौँ, कहिलेकाहीँ गुणन गरेर पनि आउँछ भन्ने कुरा बुझ्यौँ। कहिलेकाहीँ गुणन गरेर पनि आउँछ है। अब यस्तै क्वेसनहरू एक दुईवटा अरू हेरौँ, एक दुईवटा अरू हेरौँ। ल अब हेर्नुहोस्, 11 छ 100। अब यो देख्ने बित्तिकै त हामी त अब आजकल त धेरै सोच्दै सोच्दै 11 को स्क्वायर हो, यो कति हो? 13 को स्क्वायर हो, यो कति हो? यो 17 को स्क्वायर हो, यो कति हो? 18 को स्क्वायर हो है, 18 को स्क्वायर। बुझ्नुभयो? बुझ्नुभयो? यस्तो दिदियो हेर्नुहोस् है, यस्तो दिदियो। अब हामीले के गर्ने, यतिमा फरक हो सबैमा, यसको यो सम्बन्ध योसँगको सम्बन्ध त स्क्वायर छ, बराबरै छ। अब यिनीहरूलाई हेरिदिने के, यिनीहरूलाई हेरिदिने, यो 11 13 17 र 18 मा कुन फरक हो भनेर अस्ति पनि यस्तो क्वेसन मैले पढाएको छु भने 18 फरक हो। किन? यो अरू सबै रुट हुन्, यो रुट हो, यो रुट हो, यो रुट हो, तर 18 रुट होइन। त्यही भएर के हुन्छ, त्यो फरक हुन्छ। अब ल त्यसो भने 11 13 17 19 यी सबै के हुन्? यी सबै के हुन्? रुट हुन्। यो रुट हो, यो पनि रुट हो, यो पनि रुट हो। भने त्यसै अघि पनि हामीले यो 11, यो 13, यो 17 र यो 18 बाट छुट्याएनौँ। हो, यहाँनिर ध्यान दिनुपर्ने कुरा। अब हामीले यो 121 नहेरिकन, 169 नहेरिकन, 1289 नहेरिकन र 18 नहेरिकन हामीले के गरिदिन सक्थ्यौँ? के गरिदिन सक्थ्यौँ? 11 13 17 र 18 मा 18 के हो? 18 के हो त? संयुक्त हो। 18 संयुक्त हो।
यो रुट हो, यो रुट हो, यो रुट हो। यसरी हामीले किन छुट्याएनौँ है? यसरी किन यहाँ स्क्वायरमै गएर अनि योबाट किन छुट्यायौँ भने कहिले काहीँ त के हुन सक्छ भने हामीले के भनेका छौँ, यो र यी चारवटामा सुरुमै हेर्ने होइन, पेयरमा यसको सम्बन्ध योसँग हेरिसकेपछि बल्ल हेर्ने, यसको सम्बन्ध योसँग के हो, स्क्वायर हो, हो त्यो हेर्ने। अब किन त्यो हेरेर पनि उत्तर त मिल्यो, उत्तर त मिल्यो, उत्तर त मिलिहाल्यो है। यहाँनिर 79 भए भए मिल्थ्यो त, यहाँनिर 79 भए भए मिल्थ्यो त, 11 को स्क्वायर हुन्थ्यो यो ठिक थियो, त्यो 13 को स्क्वायर यो ठिक थियो, 17 को स्क्वायर 289 हुनुपर्नेमा 279 भयो, यो स्क्वायर नै हुन्थेन, स्क्वायर नै नहुँदा यो उत्तर हुन्थ्यो, यो त स्क्वायर भइहाल्थ्यो नि। हो, यसको सम्बन्ध योसँग, त्यही भएर बेसमा गएर हेर्ने भनेको, बेसमा गएर हेर्ने भनेको है। 289 भएर पो, 89 भएर पो यो सुरुमै हेर्दा पनि आउट हुँदा मिलिरहेको थियो, तर यहाँ कुनै एउटामा जस्तो यो 59 भयो अथवा 79, यसको स्क्वायर त यो होइन, अरूमा त सबैमा स्क्वायर मिलिरहेछ भने यसको होइन भनेपछि त यो नै गलत हुने भयो नि। अहिले त चारवटैमा स्क्वायर मिलिरहेको थियो, त्यसपछि बेसलाई छुट्याउनु पर्यो। हो, यस्ता कुरा ख्याल गर्नुपर्छ, यस्ता कुरा एकदमै ध्यान है। अब यसमा डिफ्रेन्स 40 है, सुरुमा त डिफ्रेन्स कति छ, यसको डिफ्रेन्स कति छ, यो त 52, यसको डिफ्रेन्स कति छ 68, यसको डिफ्रेन्स कति छ 71। यो डिफ्रेन्स कुनै केही मिल्ला जस्तो छैन, डिफ्रेन्स पनि मिल्ला जस्तो छैन। डिफ्रेन्स मिलेन भने है, डिफ्रेन्स मिलेन भने हामीले के गर्ने भनेको छ, कहीँ कसैको दुनामा स्क्वायरमा केमा त पर्दैन, त्यो ख्याल गर्ने कि। यो इन्टु 5 छ है, यो पनि कति छ 13 इन्टु 5 छ, 11 इन्टु 5, यो 13 इन्टु 5, यो 13 इन्टु 5 गर्दाखेरि यो पनि कति भइहाल्यो 65। यो 17 इन्टु 5 छ, 17 इन्टु 5 गर्दाखेरि कति भयो 85। 19 इन्टु 5, 19 इन्टु 5 हुनुपर्ने, 19 इन्टु 5 भनेको 95 हुन्छ भने यो मिल्दैन, 95 हुन्छ यो मिल्दैन। हो, त्यसरी हेर्ने। स्क्वायर नम्बर ठ्याक्कै नहुन सक्छ नि, स्क्वायर नम्बर भनेको त्यसैले त्यसैलाई यो 11 इन्टु 11 हो क्या, स्क्वायर नम्बर भने पनि फेरि कन्फ्युज नहुनु न, 11 इन्टु 11 यो भने 13 इन्टु 13 हो, 13 इन्टु 13। यो 17 को स्क्वायर भने त 17 इन्टु 17, 18 को स्क्वायर भने 18 इन्टु 18, बुझ्नुभयो? अब स्क्वायरमा त्यहीले त्यहीलाई मल्टिप्लाई गर्नुहुन्छ, त्यतिले 5लाई सबैले 5लाई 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 मल्टिप्लाई गर्दा पनि त मिल्ला नि, अनि त्यहाँ मल्टिप्लाईमै मिलेन हो, मल्टिप्लाईमा मिलेन भने यस्तो अवस्थामा त्यो उत्तर भयो है त। हो, त्यसरी पनि ख्याल गर्नु होला, त्यसरी पनि ख्याल गर्नु होला। अब एउटा क्वेसन हेर्छौँ आज हामी, एक दुईटा क्वेसन है। अब एक दुईटा क्वेसन फेरि हेरौँ है। अब दुईटा कमा त दिएको थिएँ, दुईटा कमा त दिएको थिएँ, तिनटा कमा दिनु पर्यो। अब 1 है, 1 2 5, कहिले यस्तो दिन्छ नि, हो त्यही हो। अस्ति पनि एनालोजी पढाउँदा पनि पढाएको थिएँ नि, हो त्यस्तो कुरा। 1 2 5 यो अब यहाँ दिएन, एनालोजीमा माथि एउटा दिन्थ्यो, यो जस्तै मिल्ने अर्को खोज्नुहोस् भन्थ्यो नि, हो त्यस्तै त हो यो पनि। यो चारवटा दिन्छ, चारवटामा अरूभन्दा फरकको छ है। अब 2 3 13, 2 3 13, अब 2 3 13, 3 4 है, 3 4 25, 3 4 25, त्यसपछि अनि 4 अनि 5 39, 4 5 39 है। अब यस्तोमा यहाँ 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 सुरुमै नजाने, सुरुमै चारवटा नहेर्ने। मैले के भने भने यो पेयर नम्बर पेयरवाला हो नि, यहाँ त फरक फरक तिनवटा छन् नि त, पेयर छन् नि त, एउटा दुईटा तिनवटा नम्बर छन् नि, बुझ्नुभयो बुझ्नुभयो? यिनीहरूमै खेल्ने पहिला, यिनीहरूमै कसको सम्बन्ध के छ? यो 5 ठुलो छ, यी दुईटामा 5 बनाउनलाई यो 2 इन्टु 2 गरेर यो 1 जोड दियो भने 5 हुन्छ, बुझ्नुभयो बुझ्नुभयो? के भने यसको डबल गरेर यसलाई स्क्वायर गर्ने, डबल गर्नु भने स्क्वायर गरेर 1 जोड दियो भने 5 हुन्छ। त्यसो भए 3लाई इन्टु 2 गरेर यहाँ पनि यो 3लाई इन्टु 2 गरेर यो 2 जोड्दा 13 हुन्छ त, 2 जोड्दा 13 हुन्छ त, यो हुँदैन। यहाँ हुन्छ त। त्यसो भए 4लाई इन्टु 2 गरेर यो 3 जोड्दा 25 हुन्छ त, यो पनि हुँदैन। यो 5लाई इन्टु 2 गरेर, बुझ्नुभयो बुझ्नुभयो, यो 4 जोड्दा यो 39 हुन्छ त, हुँदैन, त्यो पनि हुँदैन। त्यसो हो भने अब यो आइडिया त थुप्रो आउँछ नि, हेर्नुहोस् थुप्रो आउँछ है, जसरी पनि उ त्यो 5 निकाल्ने हामीलाई आइडिया थुप्रो आउँछ। कसरी? जसरी पनि 5 निकाल्ने, यहाँ त कति सजिलो छ। यो दुईटा पहिला जोडौँ, 1 र 2 जोडौँ कति हुन्छ 3, 1 र 2 जोडौँ 3, इन्टु 2 गरौँ 6, माइनस 1 गरौँ 5। के भने 1 र 2 जोडौँ 3, इन्टु 2 गरौँ 6, माइनस 1 गरौँ 5। त्यसो भए यहाँ मिल्छ त। 2 र 3 जोडौँ, इन्टु 2 गरौँ, माइनस 1 गरौँ, मिल्छ त? मिल्दैन हो। त्यसो भए 3 र 4 जोडौँ, 3 र 4 जोडौँ है, इन्टु 2 गरौँ, माइनस 1 गरौँ, मिल्छ त? मिल्दैन है। 4 र 5 जोडौँ, इन्टु 2 गरौँ, माइनस 1 गरौँ, मिल्छ त? मिल्दैन। बुझ्नुभयो बुझ्नुभयो? त्यसरी मिलेन, त्यसरी मिलेन हो, त्यसरी मिलेन। अब त्यसो हो भने यस्तो गर्न मिल्यो, 1 र 2 जोडौँ, 1 र 2 जोडौँ, 1 र 2 जोडौँ, बुझ्नुभयो बुझ्नु भएन? इन्टु 2 नै गरौँ, यही 2लाई इन्टु गरौँ र 1 घटाउँ, यो 1 घटायौँ, यो 2 जोड्यो, यो 1 घटायौँ, 5 मिल्यो। ठिक छ। अब यहाँ र यहाँमा के फरक छ भन्छ, यहाँ र यहाँमा के फरक छ भन्ने होला। यो मैले गरे र यो गरे नितान्त फरक छ। हेर्नु के भने इन्टु 2 भनेको आफ्नो दिमागले राखेर माइनस 1 भनेको आफ्नै दिमागले घटाएको, तर यो इन्टु 2 भनेको यही 2 राखेर माइनस 1 भनेको यही 1 घटाएको। बुझ्नुभयो बुझ्नु भएन? हो, त्यसो हो भने यो जस्तो गर्नु पर्यो। यो इन्टु 2 माइनस 1 भनेको चाहिँ आफ्नै दिमागले राखेको, बुझ्नुभयो बुझ्नु भएन? यो इन्टु 2 माइनस 1 भनेको यहाँनिरका नम्बरले राखेको, यहाँनिरका नम्बर राखेको है। बुझ्नुभयो बुझ्नु भएन? यहाँ पनि त्यही गरौँ त। के गर्ने? 2 र 3 के गर्ने? 2 र 3 के गरौँ? जोडौँ। इन्टु कसले गुणन गरौँ? 3ले गुणन गरौँ। यहाँनिर कसले गुणन गर्ने भने योले गुणन गर्ने, यो घटाउने, माइनस 2 घटाउँ, आउँछै आउँदैन। 2 र 3 जोड्दा 5, 5 इन्टु 3 गर्दा 15, माइनस 2 गर्दा 13, यो 13 पनि आयो। बुझ्यो बुझेन? माइनस 2 गर्दा 13, 13 पनि आयो है। अब त्यसमा हेरौँ, 3 र 4 जोडौँ, 3 र 4 के गर्यौँ? जोड्यौँ। यसै 4ले के गर्यौँ? गुणा गरिदियौँ, इन्टु 4 गर्यौँ है, इन्टु 4 गर्यौँ है। यही 3 के गरिदियौँ? घटाइदियौँ। यो 4ले गुणन गर्यौँ, यो 3ले घटाइदियौँ। अघि इन्टु 2 माइनस 1 सबैमा गरेका थियौँ, त्यो आफ्नै दिमागले गरेको थियौँ। यो चाहिँ अहिले जे छ त्यसै त्यहीको कुरा गरिरहेछौँ। यो कति हुन्छ? 4 र 3 कति हुन्छ? 7, 7 चौको 28, 28बाट 3 गर्दा 25, 28बाट 3 गर्दा उ त्यहाँ पनि त्यही गरौँ त अब, त्यही गरौँ त अब है।
त्यही गरौँ। सबैमा मिल्ने मिल्ने दिएपछि त कहाँबाट होला, होइन र? ए 39 ठिकै त थियो, 49 30 अब त्यहाँ पनि गरौँ। 4 र 5 जोडौँ, 4 र 5 जोडौँ, बुझ्नुभयो बुझ्नु भएन? 4 र 5 के गर्यौँ? जोड्यौँ है। त्यही 5ले पछाडिकोले यो 5ले चाहिँ के गर्यौँ? गुणा गर्यौँ, माइनस अगाडिको 4 घटायौँ। 4 र 5 9, 9 इन्टु 5 45, 45 माइनस 4 भनेको 41, 41 हुनुपर्ने त्यहाँ के भयो? 41 हुनुपर्ने त्यहाँ के भयो? 39 भयो। यो नै गलत छ। अब हेर्नुहोस्, अब यहाँ मान्छेको यस्तो पनि सोच आइसक्यो, सर हजुरले के भन्नुभयो भने यो दुईटा जोड्ने, योले गुणन गर्ने, यो घटाउने र उत्तर निकाल्ने हो। त्यसो भए अब अर्को आइडियावालाले के भन्न सक्छ भने सर 1 र 2 जोडौँ, बुझ्नुभयो नि, यो अगाडिकोले गुणन गरौँ, पछाडिको जोडौँ त 5 आउँछ कि आउँदैन? आउँछ, आउँछ। 1 र 2 जोड्दा 3, 3 1 काम 3 प्लस 2 5, बुझ्नुभयो बुझ्नुभयो? अब त्यसो अर्कोले के भन्छ, उसमा हुन्छ कि हुँदैन? 2 र 3 के गरौँ? जोडौँ, 2ले गुणन गरौँ, 3 जोडौँ, बुझ्नुभयो बुझ्नु भएन? के भने 1 र 2 गुणन गर्यौँ, के अरे जोड्यौँ, 1 र 2 जोड्यौँ, इन्टु के गर्यौँ? 1ले गुणन गर्यौँ, 2 जोड्यौँ। अघि 2ले गुणन गरेर 1 घटायो, योले गुणन गरेर यो घटायौँ, अहिले योले गुणन गरेर यो जोड्यौँ है, यो पनि 13 आयो, यो पनि 13 आयो। अब अर्कोले के त्यहाँ मिल्छ मिल्छ, 3 र 4 के गरौँ? जोडौँ, यही 3ले गुणन गर्यौँ, यो 4 पछाडि जोडौँ, बुझ्नुभयो बुझ्नुभयो? 3 र 4 जोड्दा 7, 7 यहाँ 21, 21मा 4 जोड्दा 25, यो पनि भयो। त्यसो भए त्यहाँ मिल्छ कि मिल्दैन? त्यसो भए त्यहाँ मिल्छ कि मिल्दैन? भने 4 र 5 जोडौँ, इन्टु 4ले गुणन गरौँ र फेरि 5 जोडौँ, 9, 9 चौको 36, 36मा 5 41, त्यो चाहिँ नमिलेको 41 यो। अब अर्को कसैले के भन्छ भने यति दुईटा त बुझिसके, हेर्नुहोस् है एउटै क्वेसनका कतिवटा आइडियाबाट बन्छ भने। अर्को कसैले के भन्छ भने सर यो यस्तो गरौँ न भन्छ, 1 को पनि स्क्वायर गरौँ, 2 को पनि स्क्वायर गरौँ र जोडौँ, 1 प्लस 4 गरौँ र 5 भन्यो। यसको पनि स्क्वायर यसको पनि स्क्वायर जोड्दा यो हुन्छ। 2 को र 3 को गरौँ, 2 को पनि स्क्वायर गरौँ, 3 को पनि स्क्वायर गरौँ, यो 4 हुन्छ, यो 9 हुन्छ र कति हुन्छ? 13 हुन्छ। यहाँ 3 र 4 छन् भने 3 को पनि स्क्वायर गरौँ, 4 को पनि के गरौँ? स्क्वायर गरौँ है, यो 9 र 16 हुन्छ, 9 र 16 भनेको 25 हुन्छ भन्छ। र 4 को पनि स्क्वायर गरौँ, 5 को पनि स्क्वायर गरौँ है, यो 16 र 25 जोड्दाखेरि कति हुन्छ भन्छ? 41 हुन्छ र त्यही मिल्दैन। आखिर सबैको एन्सर त त्यही आयो त, तीनवटा आइडिया भयो भएन? तीनवटा आइडिया भयो भएन? हो, यसरी चाहिँ हामीले बुझ्नुपर्ने के रहेछ भन्ने कुरा चाहिँ ल इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो, किनभने दुई तीनवटा आइडिया भएको, कसैले यताबाट यस्तो मिल्छ भन्छ, कसैले यताबाट मिल्छ भन्छ, कसैले यताबाट मिल्छ भन्छ, यी तीनवटै आइडियाबाट मिल्छ, समग्रमा तीनवटै आइडियाबाट मिल्छ है। तर यो वाला चाहिँ मिल्दैन, यो वाला चाहिँ मिल्दैन है। हो ल, आजको लागि चाहिँ यति गरौँ है। अब बाँकी चाहिँ अब नम्बर क्लासिफिकेसन लगभग सकियो, 4 दिनमा हामीले नम्बर क्लासिफिकेसन भ्यायौँ है, एकदम स्लोली गएको छ र बेसिक लेभलबाट सबै पढाइ भएको छ। एकदम ध्यान दिएर यी भिडियोहरू हेर्नुभयो भने हो भिडियो कहीँनिर अनक्लियर छन्, नबुझिएका होलान्, यो आफ्नो ठाउँमा छ, म सुधार्दै जाम्ला। तर बेसिकबाट डे 1 देखिका भिडियोहरू हेर्नुभयो भने आइक्यूमा कुनै कन्फ्युजन हुँदैन, कुनै कन्फ्युजन हुँदैन। कहाँ जाऊँ, के गरौँ, कसरी पढौँ है, कसले बुझाइदिएला मलाई, मेरो आइक्यू लेभल 0 छ, म बेसिक लेभलबाट माथि उठ्नै सकिनँ, यस्ता कुराहरू सोच्नु भनेको त बेकार हो। यदि यी भिडियोहरू हेर्नुहुन्छ र मैले पढाएको क्लासहरू लाइभमा जोडिनुहुन्छ भनेपछि मैले सकेसम्म विद्यार्थीले क्वेसन उठाउनु क्रिएट गर्नुभन्दा पहिला नै यस्तो यस्तो हुन सक्छ भन्ने टाइपका कुराहरू पनि भनेर सबै कुरा क्लियरिफाई गरेर अगाडि बढिरहेको छौँ। अब भोलि हामी चाहिँ नम्बर क्लासिफिकेसन पढ्छौँ है।
त्यसमा पनि सिङ्गल र डबल पढ्छौँ। त्यसपछि ओड क्लासिफिकेसन छ, अलिकति टाइम लाग्ला। यी बेसिक कुराहरू यहाँ धेरै सिकाउनु पर्ने भयो हुनाले एउटै क्वेसन सिकाउन धेरै समय लाग्छ, आधी घन्टा पौने घन्टा एकै क्वेसन बोल्नुपर्छ, अनि त्यही भएर टाइम लागेको हो। र यी भिडियो राम्रोसँग बुझ्नुभयो, यो हेरेर राम्रोसँग बुझ्नुभयो भने क्वेसनको गहिराई कति हो त्यति मापन गर्न सक्यो भने आइक्यूमा त्यो जान्ने भइहाल्यो कि क्वेसनको गहिराई कति हो, कहाँसम्म जान सक्छ त्यति मापन गर्ने हो। खेल्ने भनेको जोड घटाउमै रहेछ। यहाँ जोड घटाउ गुणन भाग बाहेक अन्य अर्को चौथो चाहिँ के अरे पाँचौँ चाहिँ कुनै के अरे अपरेसन छैन, कुनै अपरेसन गर्नु पर्दैन। यी चारवटा अपरेसन बाहेक अर्को अपरेसन गरेर म्याथमेटिक्समा हुँदैन। यो जोड घटाउ गुणन भागबाट नै सबै गर्नु पर्दो रहेछ भने यी चारवटै कुरामा दखल हामीले पुर्याउन सक्यौँ भनेपछि त अभियसली हामी ट्यालेन्ट भइ नै हाल्यौँ। यसका लागि भिडियोहरू हेर्नुहोला, युट्युब च्यानल पनि हेर्नुहोला, त्यसमा राखिदिएको छौँ भिडियो, फेसबुकमा पनि रिल्सहरू पनि राखेकै हुन्छु, त्यो हेर्नुहोला। र नबुझिएको कुरा वाट्सएप अथवा मेसेज गरेर त्यहाँ नम्बर छ त्यसमा पनि सोध्न सक्नुहुनेछ, फेसबुकमा मेसेन्जरमा पनि सोध्न सक्नुहुनेछ। ल सबैलाई आजको लागि यही शुभ दिन भन्न चाहन्छु। हस्त नमस्कार।